अगाडि बढाउनेछु। र आज हामी विशेष गरी यो नमुना सेट नेपाल सरकार शिक्षक सेवा आयोग अन्तर्गतको यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2078 मा आधारित रहेर नमुना सेट 13लाई तपाईँहरूले अभ्यास गर्नुभयो होला, परीक्षा दिनुभयो होला। आज हामीले यसैलाई लिएर भौतिक परीक्षा पनि हामीले सञ्चालन गरेका थियौँ पोखरामा, धेरैजना साथीहरूले चाहिँ सहभागी हुनुहुन्थ्यो र आज यसैको फिडब्याक सेसन तपाईँले अनलाइनमा पनि दिनुभयो र भौतिकमा पनि दिनुभयो। सम्पूर्ण साथीहरू जतिजना साथीहरू दिनुभएको छ उहाँहरूको रिजल्ट भोलि बिहान आउनेछ र अहिले भने फिडब्याक सेसनलाई जोडिनेछु र के के कुन कुन प्रश्नको आन्सर मिलाउनु भयो तपाईँहरूले हेर्दै जानुहोला। रेडी हुनुहुन्छ नि है? ल, आजको नमुना प्रश्नको पहिलो प्रश्न रहेको थियो। पहिलो प्रश्न यहाँ रहेको छ, शिक्षा सम्बन्धी मौलिक हकको सन्दर्भमा नेपालको संविधानमा उल्लेख नभएको विषय तलका मध्ये कुन हो भनेको छ है। प्रश्नले भनेको छ नेपालको संविधानमा उल्लेख नभएको विषय चाहिँ कुन हो? प्रश्नले के भनेको छ त? नेपालको संविधानमा उल्लेख नभएको विषय कुन हो? क्वेसन नम्बर 1 को सही अप्सन सबैजनाले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 1 को सही अप्सन सबैजनाले कमेन्ट गर्नुहोला। सही अप्सन ए बी सी डी कुन हो त साथीहरू? यसो कन्फर्म गरेर आन्सर कमेन्ट गर्नुहोस् है त। धेरैजनाको आन्सर ए आएको छ। ए हो र? शिक्षा सम्बन्धी, शिक्षाको मौलिक हक 31 मा मात्रै भन्ने कुरा होइन, शिक्षा सम्बन्धी व्यवस्थाका कुराहरू, शिक्षा सम्बन्धीको कुराहरू नेपालको संविधानमा उल्लेख नभएको कुरा के छ त्यो हेर्नुहोस् है। प्रश्न एकदमै धेरैले बिगार्ने प्रश्न छ यो, धेरैजनाले बिगार्नु भएको छ है साथीहरूले, धेरैजनाले बिगार्नु भएको छ, बिगार्नु भएन। ल, यो प्रश्नको आन्सर को कोले मिलाउनुहुन्छ म सबैको चेक गर्दैछु। यो प्रश्नको आन्सरले तपाईँलाई गहिराएर बुझेको अथवा गहिराएर पढेको छ कि छैन भनेर चाहिँ तपाईँले चेक गर्छ है। किनभने सबै प्रश्न शिक्षा सम्बन्धी नेपालको संविधानमा के के छन् त ती सम्पूर्ण व्यवस्थाको कुराहरूलाई जोडेको छ। त्यसैले हामीले यहाँ चाहिँ जसले गहिराएर पढेको छ उसले ठ्याक्कै मिलाउन सक्छ। ल, धेरैजनाले बिगार्नु भयो, अझै बिगार्नु भयो, धेरैले बी पनि भन्नुभयो, सी पनि भन्नुभयो, ए पनि भन्नुभयो। सबै आन्सर भयो भने त भएन नि त, सबै त नहोला एन्सर त, होइन, सबै एन्सर त नहोला। ल, यस प्रश्नको एन्सर रहेको छ उत्तर बी, उत्तर बी है। महिलालाई शिक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसरको हक हुने यो छ होइन, महिलाकै हकमा छ। अनि प्रत्येक बालबालिकालाई निशुल्क उच्च शिक्षा भन्ने कुरा चाहिँ यहाँ छैन है साथीहरू, प्रत्येक बालबालिकालाई होइन, प्रत्येक बालबालिकालाई निशुल्क उच्च शिक्षा होइन है। अपाङ्गता भएका होइन, अनि आर्थिक रूपले विपन्न तथा दलित बालबालिकालाई चाहिँ छात्रवृत्ति सहितको छ, तर अन्य चाहिँ आर्थिक रूपले विपन्न र अपाङ्गता भएकालाई निशुल्क उच्च शिक्षा पाउने भन्ने व्यवस्था छ, तर प्रत्येक बालबालिकालाई हो त होइन है। अनि प्रत्येक व्यक्तिले आफ्नो भाषा प्रयोग गर्ने हक छ नि यो त। अनि आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हो, आर्थिक रूपले विपन्न र अपाङ्गता भएका बालबालिकालाई छ, तर प्रत्येक बालबालिकालाई होइन। ठिक छ। ल, को कसले मिलाउनु भयो? सर नमस्कार भन्नुभएको छ सम्पूर्ण साथीहरूलाई नमस्कार पनि पुनः पनि। र सबैजना साथीहरूले यो एकदमै महत्त्वपूर्ण है, तपाईँहरू शिक्षक सेवाको लागि होस्, बिनीको लागि, प्रा.स.को लागि, जुनसुकैको लागि भए पनि यी नमुना प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण र हामी चाहिँ शिक्षक लाइसेन्सको यो नमुना सेटमा आधारित रहेर फिडब्याक सेसनमा जोडेका छौँ। ठिक छ। क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 2 को सही अप्सन कमेन्ट गर्नु सम्पूर्ण साथीहरूले। प्रश्न नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 2, ल, प्रश्न नम्बर 2 को आन्सर धेरैले यो प्रश्नको आन्सर पनि राम्रोसँग बुझेर आन्सर दिनुहोस् है, आन्सर बुझेर दिनुहोस्, त्यस्तै नगर्नुहोस् है, आन्सर बुझेर दिनुहोला। आन्सर बुझेर दिनु पर्यो साथीहरू, त्यत्तिकै दिनु भएन, त्यत्तिकै दिएर हुन्छ त। ल, तपाईँहरूको आन्सर हेरिरहेको छु। धेरैजनाले मिलाउने कोसिस गर्नुभयो तर मिलाउनु भएन त। केही साथीहरूले मिलाउने कोसिस चाहिँ गर्नुभयो तर ठ्याक्कै मिलिरहेको छैन है प्रश्नको उत्तर। अब यहाँनिर के भनेको छ भने विद्यालयका प्रधानाध्यापक प्रधानाध्यापकसँग समान श्रेणी भएका शिक्षक र प्रधानाध्यापक भन्दा माथिल्लो श्रेणी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षक तलका मध्ये को रहने प्रावधान रहेको छ? जस्तै कुनै शिक्षकको बढुवा हुनु पर्यो, विद्यालयका प्रधानाध्यापक र प्रधानाध्यापकसँग समान श्रेणी भएका शिक्षक र प्रधानाध्यापक भन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन गर्नु परेको खण्डमा त्यसको सुपरिवेक्षक बापत पनि नम्बर दिइन्छ। सुपरिवेक्षक बापत 6 नम्बर दिन्छ। हो, त्यो सुपरिवेक्षक गर्ने कसले गर्दछ त? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, विद्यालय निरीक्षक, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 2 को प्रश्न। ल, धेरैजनाले आन्सर मिलाउनु भएको छ, धेरैजनाको आन्सर मिलेको छ र हामी फेसबुक पेजबाट पनि जोडेका छौँ र सबैजनालाई हार्दिक स्वागत सम्पूर्ण साथीहरूलाई। तपाईँहरूलाई यो शिक्षक लाइसेन्सको नमुना सेट, स्पेसली नमुना सेटलाई नै लिएर तपाईँहरूसँग फिडब्याक सेसनमा जोडेको छु। सबैजनाले साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, लाइभलाई सेयर पनि गर्नुहोला। यस प्रश्नको आन्सर हो, यस प्रश्नको आन्सर को हुन्छ त? ल, यसमा धेरैजना झुक्किनु भयो होइन, ए ए भन्नुभएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो त? अध्यक्ष हो? होइन है, होइन। यस्तो अवस्थामा कसले गर्ने हो? कार्यमूलक के अरे, कार्यमूलक कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत चाहिँ शिक्षक, विद्यालय प्रधानाध्यापकसँग समान श्रेणी रहेको कसले गर्ने हो त? कसले गर्ने हो? स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले गर्ने हो है साथीहरू। अब यहाँ धेरैजनाले विद्यालय निरीक्षक, विद्यालय निरीक्षक पनि भन्नुभएको छ होइन। वि.नि तथा शिक्षा तहको शिक्षा हेर्ने प्रमुखले गर्ने हो है, स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले हो विशेष गरी होइन, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। अब वि.नि भन्दा पनि स्थानीय तहको शिक्षा हेर्ने प्रमुख को छ त्यसैले हेर्ने हो है। ठिक छ, देखिएन सर भन्नुभयो, देखेछ त। ल, क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम, कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। ल, क्वेसन नम्बर 3 को प्रश्न है, प्रश्न नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ स्थानीय तह हो है साथीहरू, यसको सही अप्सन हो स्थानीय तह। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन अन्तर्गत चाहिँ है, यो व्यवस्थापन अन्तर्गत चाहिँ काम, कर्तव्य, अधिकार स्थानीय तहलाई दिएको छ। ठिक छ, स्थानीय तहलाई दिए पनि यो गर्ने काम चाहिँ अहिले कसले गरिरहेको छ? काम, कर्तव्य, अधिकार स्थानीय तहलाई दिएको छ, तर विद्यार्थी सिकाइको उपलब्धिको परीक्षण र व्यवस्थापन परीक्षण गर्ने काम चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ गरिरहेको छ है। ठिक छ, क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 4, शिक्षक अध्ययन अनुमति पत्र, अध्यापन अनुमति पत्रको पाठ्यक्रम विकास तथा मूल्याङ्कन सम्बन्धी मापदण्ड कसले निर्माण गर्दछ? मूल्याङ्कन सम्बन्धी मापदण्ड कसले निर्माण गर्छ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षक सेवा आयोग, लोक सेवा आयोग। क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गर्नुहोस् है सम्पूर्ण साथीहरूले। ल, क्वेसन नम्बर 4 को है, हेर्नुहोस् त, शिक्षकको होस् है, शिक्षकको अध्यापन अनुमति पत्र, शिक्षक नियुक्तिको लागि, शिक्षक बढुवाको लागि पाठ्यक्रम विकास गर्ने र मूल्याङ्कन सम्बन्धी तथा परीक्षा सम्बन्धी मार्ग निर्देशन तयार गर्ने कामहरू चाहिँ हैन, निर्देशनका कुराहरू, मापदण्डका कुराहरू तयार गर्ने कसले गर्ने हो त? शिक्षक सेवा आयोगले नै हो साथीहरू है। शिक्षक सेवा आयोगसँग शिक्षकसँग सम्बन्धित रहेका शिक्षक अध्यापन अनुमति पत्र, शिक्षकको बढुवा हैन, अनि शिक्षकको नियुक्तिको लागि पाठ्यक्रम, त्यसको मूल्याङ्कन परीक्षण गर्ने, यताउता गर्ने सबै कसको कसले गर्दछ त? त्यो मापदण्ड कसले निर्धारण गर्ने हो? पाठ्यक्रम कसले विकास गर्ने हो त? शिक्षक सेवा आयोगले नै गर्छ साथीहरू। लोक सेवा आयोगको लोक सेवा आयोगले नै गर्छ। ठिक छ, यो महत्त्वपूर्ण छ। क्वेसन नम्बर 5 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 5 हेर्नुहोस् त, क्वेसन नम्बर 5, प्रश्न नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस् सम्पूर्णले। क्वेसन नम्बर 5 को आन्सर है, धेरैजनाको आन्सर 5 को सी पनि आयो, ए पनि आयो। कुन होला त करेक्ट आन्सर? कुन होला? ल झुक्याउनु भएन है, झुकिनु पनि भएन साथीहरू, झुकिनु भएन, झुकिनु नै भएन नि। प्रश्नको आन्सर चाहिँ झुक्किनु भएन। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नुहोस् सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 5 को, क्वेसन नम्बर 5 को है। ल क्वेसन नम्बर 5 को सही अप्सन चाहिँ विद्यालय क्षेत्र सुधार योजना भनेको चाहिँ कुन सम्मेलन? हेर्नुहोस् त, कुन सम्मेलन? जोमटिन सम्मेलन हो कि डकार सम्मेलन हो कि इन्चोन सम्मेलन हो? ल भन्नुहोस् त, कुन सम्मेलन हो जुन चाहिँ 2015 देखि 2030 सम्म छ? 2015 देखि 2030 सम्मको लागि 15 वर्षे कार्य लक्ष्यहरू, दूरदृष्टिहरू चाहिँ होइन, रणनीतिहरू तयार गरेको छ 2030 सम्मको लागि। अब यो भित्र पर्ने भनेको चाहिँ कुन हो त? विद्यालय क्षेत्र सुधार योजना पनि हो हैन। विद्यालय क्षेत्र सुधार योजना 2016-23 सम्मको जुन चाहिँ सिद्धि हो हैन, यो कुन सम्मेलन अन्तर्गत परेको छ त? तपाईँले यसो विचार गर्नुहोस्। हामीलाई करिकुलममा कुनको बारेमा दिएको छ, कुन सम्मेलनको बारेमा पढ्नुहोस् भनेर दिएको छ त? जोमटिन हो कि डकार हो कि इन्चोन हो कि कराची हो? कराची सम्मेलन त होइन, यो एजुकेसन फर अल, सबैको लागि शिक्षा अन्तर्गतको यो सम्मेलन अन्तर्गत यो विद्यालय क्षेत्र सुधार योजना जस्ता विभिन्न सबैको लागि शिक्षा अन्तर्गत होइन, अनि विद्यालय क्षेत्र सुधार योजना भयो, क्षेत्र विकास योजना भयो होइन, विभिन्न कुराहरू लागू भएको छ। त्यो अन्तर्गत चाहिँ इन्चोन सम्मेलनले के गर्यो भने विद्यालय क्षेत्र सुधार योजना यो इन्चोन सम्मेलन भइरहेको अवस्थामा 2015 देखि 2030 सम्मको जुन चाहिँ समय तोकेको छ 15 वर्षे हो, त्यो अन्तर्गत नै विद्यालय क्षेत्र सुधार योजना पनि पर्दछ अथवा योसँग सम्बन्धित छ है त। ठिक छ, इन्चोन सम्मेलन सी। कसको मिल्यो साथीहरू भन्नुहोस् त, कसको मिल्यो? ल क्वेसन नम्बर 6 को प्रश्न भेरी इम्पोर्टेन्ट, एकाइ 1बाट 5वटा प्रश्न है। यी चाहिँ एकाइ 1बाट रहेका प्रश्न हुन्, एकाइ 1 है नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट। अब हामी एकाइ 2बाट शिक्षाको नवीनतम चिन्तनबाट रहेका प्रश्न जोड्दैछौँ। क्वेसन नम्बर 6 को सही अप्सन कमेन्ट गर्नुहोला। बाल अधिकारका प्रमुख स्तम्भ मध्ये पोषणयुक्त खाना र सफा पानी तलका मध्ये कुन हो, कुन पर्दछ, कुन पर्दछ? क्वेसन नम्बर 6 को आन्सर ल सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 6 को धेरैजनाले मिलाउने कोसिस गर्नुभयो तर बिगार्नु भयो है, बिगार्नु भयो। यो भित्री पोइन्टबाट सोधियो है, भित्री पोइन्टबाट सोधियो। बाँच्न पाउने विकासको र संरक्षण र सहभागिता है, बाँच्न पाउने विकासको अधिकार, संरक्षणको अधिकार, बाँच्न पाउने अधिकार, सहभागिता अधिकार, जुन चाहिँ बाल अधिकारका 4 पिल्लर अथवा 4 पिल्लर प्रमुख 4वटा स्तम्भहरूको बारेमा यहाँ उल्लेख गरेको छ अप्सनहरूमा हैन। त्यसको ब्याकग्राउन्ड, त्यसको भित्री कुरालाई जोडिदिएको छ। पोषणयुक्त खाना र सरसफाइ, सफा पानी भन्ने कुरा है, त्यो भनेको चाहिँ बाँच्न पाउने अधिकार हो साथीहरू। त्यो भनेको चाहिँ बाँच्न पाउने अधिकारभित्र पर्दछ। ठिक छ, बाँच्न पाउने खाना पानी, खानको लागि पोषणयुक्त खाना, स्वास्थ्य, यी कुराहरूलाई चाहिँ बाँच्न पाउने है, सरसफाइका कुराहरू, सफा पानी हैन, विभिन्न औषधि उपचारका कुराहरू, यी बाँच्न पाउने, मानिसले बाँच्न पाउने जति जे छन् ती चाहिँ बाँच्न पाउने अधिकार, यसरी घुमाएर आउन सक्छ हैन। विकासका कुराहरूलाई जोड्न सक्छ, सुरक्षाहरू हैन, संरक्षण गर्नुपर्ने सुरक्षाहरू, प्रोटेक्सनका कुराहरूलाई जोडेर सोध्न सक्छ। संरक्षणमा भयो, विभिन्न क्षेत्रमा सहभागिता हुन पाउने सहभागिता अधिकारभित्र पर्यो हैन, त्यसरी भित्री पोइन्टबाट पनि सोधिदिन सक्छ। क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को प्रश्न, अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठिक उल्टो है साथीहरू, हेर्नु, ठिक उल्टो मान्ने विद्वान को हुन् त? ठिक उल्टो मान्ने विद्वान चाहिँ को हुन् त? क्वेसन नम्बर 7 को सही अप्सन एमा इलिच र फ्रे, बीमा इलिच एन्ड पेस्टोलोजी, सीमा फ्रे र डम्बेल, डीमा चाहिँ बटलर र क्यान्ट। सही अप्सन चाहिँ कुन होला कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 7 को सही अप्सन चाहिँ कुन छ कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 7 को आन्सर सबैजनाले कमेन्ट गर्नुहोस्। ल, 7 को आन्सर धेरैजनाले सी भन्नुभएको छ, सी भन्नुभएको छ। कतिजना साथीहरूको मिल्छ कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्दै जानुहोस्। एकदमै सरल तरिकाले सम्झिन्छ यो प्रश्न। यो प्रश्न तपाईँले कहिल्यै पनि बिगार्नुहुन्न। ल, क्वेसन नम्बर 7 को सही अप्सन ल सबैजनाले कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन चाहिँ ठिक उल्टो भनेको छ नि साथीहरू, होइन? ल, धेरैजनाले मिलाउनु भएको छ, ठिक उल्टो भनेको छ। के भनेको छ त? ठिक उल्टो भन्यो। हेर्नुहोस् त कसरी उल्ट्यो भने यहाँनिर हेर्नुहोस् है, उल्टो उफ्रे भनेर सम्झिने। कसरी उफ्रिने रे? उल्टो उफ्रिने। इलिच र फ्रे भनेर, इलिच र फ्रे है। इलिच भनेको चाहिँ चिप्ले भने, चिप्ले र उल्टो उफ्रे भनेर सम्झिने। कसरी रे? इलिचलाई चिप्ले भनेर सम्झिने होइन, अनि उल्टो उफ्रे भनेर सम्झिने। कसरी त? यसलाई बिचमा राख्ने के, ठिक छ। इलिच भनेको चिप्ले र उल्टो उफ्रे भनेर हो। इलिच एन्ड फ्रेरले चाहिँ भनेका हुन् अनौपचारिक शिक्षाको ठिक उल्टो औपचारिक शिक्षा हो, औपचारिक शिक्षाको ठिक उल्टो अनौपचारिक शिक्षा हो भन्ने विद्वान को हुन् त? इलिच र फ्रे हुन्। ठिक छ। के त? चिप्ले र उल्टो उफ्रे भनेर सम्झिँदा भयो। क्लियर? कसले मिलाउनु भयो? ल, क्वेसन नम्बर 8 को प्रश्न। क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो भनेको छ। प्रश्न बुझेर आन्सर दिनुहोस् है। के भनेको छ त? भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँगै एउटै कक्षा कोठामा राखी गरिने शिक्षण प्रबन्धलाई तलका मध्ये कुन हो भनेको छ। तलका मध्ये कुन प्रबन्ध हो त्यस्तो चाहिँ जसलाई सबैलाई एकै ठाउँमा राखिन्छ? अन्य बालबालिकासँग सबैलाई एकै ठाउँमा राखिन्छ भने त्यस्तोलाई के भनिन्छ साथीहरू? त्यस्तोलाई के भनिन्छ त? ल, धेरैजनाले मिलाउने कोसिस गर्नुभयो, एक दुईजनाले बिगार्नु भयो, धेरैजनाले मिलाउनु भएको छ, तर एक दुईजनाले बिगार्नु भयो त? बिगार्नु भएन है साथीहरू। अरूले के भन्छ भनेर एन्सर जे छ त्यही अरूले भनेको एन्सर होइन, आफूले बुझेर एन्सर दिनुहोस्। सुरुमा जसले कमेन्ट गर्यो त्यही एन्सर होइन कि, बुझेर एन्सर चाहिँ दिनु पर्यो है त। यसको सही अप्सन हो सी, तलमाथि भएको छ केही छैन, यसलाई भनिन्छ सी है, समावेशी शिक्षा। भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई के भनेको छ? अन्य बालबालिकासँगै एउटै कक्षाको कोठामा राखी भनेको छ नि त, सबैलाई सँगै जोडेर राखेको छ नि त, हैन? जुनसुकै अब अपाङ्गता होस्, जुनसुकै क्षेत्र होस्, जुनसुकै भए पनि जुनसुकै बालबालिकालाई एउटै क्षेत्रमा अथवा नियमित शैक्षिक पद्धतिमा सबैलाई समान अवसर प्रदान गरी है, समान अवसर प्रदान गरी दिइने शिक्षण पद्धति अथवा प्रबन्ध भनेको के हो त? समावेशी शिक्षा हो। ठिक छ। तर विशेष अवसर प्रदान गर्ने, निश्चित माध्यमबाट प्रयोग गर्ने हैन, जस्तै दृष्टिविहीनलाई ब्रेल लिपिमा प्रयोग गर्ने हैन, त्यस्तो ब्रेल लिपिको माध्यमबाट शिक्षण गर्ने हो, यस्ता कुराहरू विशेष अथवा निश्चित पद्धति माध्यम भनेर जोड्यो खण्डमा त्यो विशेष शिक्षा हो। तर नियमित शैक्षणिक पद्धति एउटै ठाउँमा राखे हैन, सबैलाई एकै ठाउँमा समान अवसर प्रदान गरी भन्ने कुराहरू जोडेर आयो खण्डमा त्यो के हो त? समावेशी शिक्षा हो। ठिक छ। ककसको मिल्यो साथीहरू भन्नुहोस् त, ककसको मिल्यो? ल, धेरैजनाले मिलाउनु भएको रहेछ। क्वेसन नम्बर 8 को सही अप्सन, क्वेसन नम्बर सही अप्सन 8 को सही अप्सन समावेशी शिक्षा। ल, क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नु होला। सिकाइ असफल हुने सबभन्दा प्रमुख कारण के हो? परिपक्वतामा हुने अभाव, स्थानान्तरणको अभाव, पुनर्बलको अभाव, सम्बन्धको अभाव। यो प्रश्नले पनि धेरैले झुक्याएको छ है, राम्रोसँग बुझेर आन्सर दिनु होला। प्रश्न नम्बर 9 को सही अप्सन। ल, यसको सही अप्सन धेरैजनाले बिगार्नु भयो है, बिगार्नु भयो, यहाँनिर बिगार्नु भयो। सिकाइ असफल हुने सबभन्दा प्रमुख कारण भनेको चाहिँ साथीहरू यहाँनिर परिपक्वता, धेरैजनाले परिपक्वता भन्नुभयो। परिपक्वता होला कि स्थानान्तरणको अभाव होला? ल भन्नुहोस् त, स्थानान्तरणको अभाव हुन्छ कि परिपक्वता हुन्छ? के परिपक्वताले सिकाइलाई जोड्छ त? कुन होला यसको सही अप्सन भन्नुहोस् त? ल, धेरैजनाले सी पनि भन्नुभयो। फेरि पुनर्बलले सिकाइमा प्रमुख कारण भनेको छ है। अब तपाईँ झुक्किनु पनि भयो, केही छैन, तर प्रमुख कारण प्रश्नले भनेको छ, ठिक छ। प्रमुख कारण भनेको छ है, प्रश्नले के भनेको छ त? प्रमुख कारण भनेको छ। तपाईँहरू धेरैजना झुक्किनु भयो। यसको सही अप्सन हो स्थानान्तरणको अभावलाई लिन सकिन्छ है। स्थानान्तरणको अभाव प्रमुख कारण भनेको चाहिँ तपाईँको परिपक्वता छ होइन, परिपक्वता प्रमुख कारण होइन के, तपाईँमा परिपक्वता छ तर स्थानान्तरणको अभाव भयो। तपाईँले एउटा सिकाइ होइन, एउटा परिस्थितिबाट, एउटा घटनाबाट तपाईँले जुन सिकाइ गर्दै हुनुहुन्छ त्यो सिकाइ र है पछिल्लो हुने सिकाइ स्थानान्तरणका विभिन्न प्रकारहरू छन् होइन, विभिन्न सिद्धान्त छन् होइन। जुन चाहिँ पहिले सिकेको सिकाइ र पछिल्लो हुने सिकाइमा समानता छ होइन, राम्रोसँग सिकाइको ज्ञानलाई स्थानान्तरण गर्न सकिन्छ भने सिकाइ हुन्छ है। जस्तै तपाईँले कक्षा एकमा तपाईँले 1 2 सिक्नुभयो, अनि माथि गएर टेबल सिक्नुभयो होइन, अथवा जोड सिक्नुभयो, गुणन सिक्नुभयो। हो, जोड र गुणनको एउटा सिकाइ स्थानान्तरण कुराहरू, सिकाइको ज्ञान होइन, जब स्थानान्तरणको होइन के हुन्छ, समतत्व हुन्छ अथवा सामान्यकरण हुन्छ होइन, धेरै कुराहरू हामीले सिद्धान्तमा पढेका छौँ नि। हो, यदि स्थानान्तरण राम्रोसँग भयो भने सिकाइ पनि के हुन्छ त, राम्रो हुन्छ है, सिकाइ राम्रो हुन्छ। स्थानान्तरण भयो भने, ज्ञानको स्थानान्तरण हुन सक्यो भने सिकाइ राम्रो हुन्छ। प्रमुख कारण भनेको त्यही हो है त। तपाईँले विद्यालयमा सिक्नुभयो होइन, तपाईँले सिक्नुभयो है, के कुराहरू गर्नुभयो, तर तपाईँले सिकाउँदै गर्दा, शिक्षकले शिक्षण गराउँदै गर्दा तपाईँमा त्यो सम्बन्धी ज्ञान के कस्तो छ त होइन, अथवा त्यसलाई प्रयोगमा के कस्तो ल्याउनु भयो, अरू परिस्थितिमा युज गर्नुभयो कि भएन, हो त्यो सिकाइलाई स्थानान्तरण गर्न सक्यो भने सिकाइ राम्रो हुन्छ, दिगो हुन्छ। यदि त्यो भएन भने सिकाइ नै हुँदैन है। त्यसैले चाहिँ प्रमुख कारणको रूपमा चाहिँ हामी स्थानान्तरणलाई चाहिँ जोड्न सक्छौँ है, परिपक्वता भन्दा स्थानान्तरणको अभाव हो। किनभने एउटा बुझ्नुहोस्, यहाँनिर परिपक्वता सिकाइलाई प्रभाव पार्ने तत्त्व पनि छ त, हामीले पढेका छौँ। सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेर परिपक्वता भन्ने पढेका छौँ कि छैनौँ? छ त? छैन होला है। परिपक्वता भन्ने चाहिँ सिकाइलाई प्रभाव पार्ने तत्त्व छ, पढ्नु भएको थियो? छैन। पुनर्बल, स्थानान्तरण, स्मृति, विस्मृति होइन, अनि ती कुराहरू चाहिँ हामीले हेरेका थियौँ। यसको सही अप्सन हो बी, स्थानान्तरण। नझुक्किनु होला है त। क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, सबैजनाले कमेन्ट गर्नु होला र सही अप्सन पनि कमेन्ट गर्दै जानुहोस्। सर कसरी भयो भन्नुभएको छ, मैले भनिसकेँ है। स्थानान्तरण, ज्ञानको स्थान जति राम्रो भयो त्यति नै सिकाइ सफल हुन्छ। यदि सिकाइ सिकेको कुरा असफल हुने भनेको चाहिँ के हो त? स्थानान्तरणको कमीले हो। ठिक छ, प्रश्न बुझ्नु पर्यो। ल, क्वेसन नम्बर 10 को आन्सर कमेन्ट गरौँ ल। ल, क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 को आन्सर है। अब यो 10 को आन्सर पनि धेरै बुझ्नुपर्ने आन्सर छ, राम्रोसँग बुझेर आन्सर दिनुहोस्, हतारमा नदिनुहोस्, सबै बुझेर सबैको अप्सन हेरेर दिनुहोस् है। हतारमा आन्सर चाहिँ नदिनु होला, हतारमा आन्सर दिएर भएन। ल भन्नुहोस् त। ल, धेरैजना झुक्किनु भयो है। यसको सही अप्सन हो बी, यसको सही अप्सन हो बी, हो कि होइन भन्नुहोस् त? ए पनि भन्नुभएको छ, तर प्रयत्न र भुल के हो त? प्रभाव पार्ने तत्त्व हो त?
होइन, यो चाहिँ सिद्धान्त हो, यो पनि सिद्धान्त हो, यो पनि सिद्धान्त हो। तर प्रभाव पार्ने तत्त्वहरू कुन कुन हुन् भनेको खण्डमा प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, यो सही छ है, यो सही छ। यी प्रश्न प्रा.स.मा सोधेका प्रश्न हुन्, हेर्नुहोस् प्रा.स.मा सोधेका प्रश्न हुन्, महत्त्वपूर्ण छ। ल क्वेसन नम्बर 11, यो बिनीमा सोधेको प्रश्न, आजको नमुना सेटमा बिनीमा सोधेको प्रश्न राखेको छु मैले, तपाईँहरूले कतिले मिलाउनुहुन्छ ल। Unnatural stimulus also elicit the natural response and develop habit of persistence, which learning theory is this related to भनेको छ। कुन सिद्धान्तसँग सम्बन्धित छ जुन चाहिँ अननेचुरल स्टिमुलस, अननेचुरल प्राकृतिक होइन, अप्राकृतिक, अस्वाभाविक, स्वाभाविक होइन अस्वाभाविक, अननेचुरल। ल क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 11 को सही अप्सन कुन छ कमेन्ट गर्नु सबैजना साथीहरूले। क्वेसन नम्बर 11 को है त, शास्त्रीय हो कि कार्यपरक हो कि प्रयत्न र भुल हो कि अन्तर्दृष्टि हो? क्वेसन नम्बर 11। ल सबैजना कमेन्ट चाहिँ गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। धेरैजना झुक्किनु भयो त, ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। यसको सही अप्सन कुन चाहिँ सही अप्सन हो साथीहरू, ल भन्नुहोस् त। ल कुनलाई चाहिँ सही मान्ने? ल धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। यसको सही अप्सन हो शास्त्रीय सम्बन्धन है, शास्त्रीय सम्बन्धन, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त धेरैले मिलाउनु भएको छ है त। यसको सही अप्सन, यो फिडब्याक क्लास हो। ल क्वेसन नम्बर 11 को सही option A. Question number 12, question number 12 को आन्सर कमेन्ट गर्नुहोस् त। बालकको नवजात अवस्था भन्नाले कुन उमेरको अवस्थालाई अति महत्त्वपूर्ण मानिन्छ? प्रश्न यसो घुमाइदिएको है, प्रश्न यसो जिगज्याग गरेको, तर तपाईँले सही आन्सर चाहिँ छनौट त गर्नै पर्यो हैन। बालकको नवजात अवस्था भन्नाले कुन उमेरको अवस्थालाई अति महत्त्वपूर्ण मानिन्छ? प्रश्न बुझेर आन्सर कमेन्ट गर्नुहोस्, कुन होला? क्वेसन नम्बर 12 को सही अप्सन, क्वेसन नम्बर 12 को सही अप्सन है। सबैजनाले लाइभलाई सेयर पनि गर्नु होला। हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ, युट्युब लाइभमा जोडिनु भएको छ, स्पेसल क्लासमा जोडिनु भएको छ, सबैजनाले कमेन्ट पनि गर्नुहोस् र लाइभलाई पनि सेयर गर्दै जानु होला है त। ल ल यस प्रश्नको आन्सर चाहिँ जन्मदेखि 14 दिन होइन र 2 हप्ता भनेको प्रश्नले 2 हप्ता के अरे हामीले पढेको 2 हप्ता हो, त्यो 2 हप्ता भनेको 14 दिन होइन त? त्यो 2 हप्ता भनेको 14 दिन हो कि होइन? हो नि होइन? अनि 2 हप्ता छैन सर भन्नुभयो, 2 हप्ता भनेको त 14 दिन हो नि। नवजात अवस्थालाई दुई भागमा बाँडेको छ होइन, दुई भागमा हो कि होइन? एउटा सालनल सहित, एउटा सालनल रहित। त्यसपछिको अवस्था कुन हो? नवजात अवस्था पछिको अवस्था कुन हो भन्नुहोस् त? यसपछिको अवस्था कुन हो त? कुन हो? शैशवावस्था अथवा शिशु अवस्था भनेर पनि चिनिन्छ, जुन चाहिँ 2 हप्तादेखि कतिसम्म? ल बिगार्नु भयो त। ल क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। विद्यालय र समुदाय बीचको सहकार्यले निम्नमध्ये केलाई बलियो बनाउँछ? असहमतिलाई, द्वन्द्वलाई, सामाजिक एकतालाई, प्रतिस्पर्धालाई। क्वेसन नम्बर 13। ल क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 13 है, क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्दै जानु होला। क्वेसन नम्बर 13। मिलाउन गाह्रो छ सर भन्नुभएको छ, मिलाउन गाह्रो छ।
सामाजिक एकता भन्नुभएको छ धेरैजनाले, सी आन्सर आएको छ, धेरैजनाको सी आन्सर आएको छ। एकदमै है त, यसको सही अप्सन नै सी हो, सामाजिक एकता। सामाजिक एकता। विद्यालय र समुदाय बीचको सहकार्यले निम्न मध्ये कुन पक्षलाई चाहिँ अथवा केलाई बलियो बनाउने हो त? सामाजिक एकताले। ठिक छ, धेरैले मिलाउनु भयो, सबैले मिलाउनु भयो। क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14 को प्रश्न, विद्यालयले स्रोत पहिचान गर्दा निम्न मध्ये कुन तत्त्वलाई ध्यान दिनुपर्छ? कुन तत्त्वलाई भनेको छ है? विद्यार्थी संख्या, शैक्षिक आवश्यकताहरू, समुदायको समर्थन, माथिका सबै। बल्ल एउटा क्वेसन मिल्यो सर भन्नुभएको छ सबिना म्यामले है, बल्ल एउटा क्वेसन मिल्यो भन्नुभयो। मिल्दै जान्छ, मिल्छ, मजाले मिल्छ, कमेन्ट गर्दै जानुहोस्, मिल्छ है, यसो बुझेर दिनुहोस्। कुन तत्त्व भनेको छ है, कुन तत्त्व भनेको छ? विद्यार्थी संख्या, शैक्षिक आवश्यकताहरू, समुदायको समर्थन, माथिका सबै। विद्यालयको स्रोत पहिचान गर्दाखेरि कुन तत्त्वलाई ध्यान दिनुपर्ने त? माथिका सबै साथीहरू, माथिका सबै नै हो, पक्कै हो, माथिका सबै है त। क्वेसन नम्बर 15 को प्रश्न, समूह लर्निङ, यो टिम लर्निङ, समूह सिकाइ को उद्देश्य के होला? टिम लर्निङ भन्छौँ नि हैन, समूह सिकाइको उद्देश्य के? सबै सदस्यहरूलाई व्यक्तिगत रूपमा अध्ययन गर्न प्रेरित गर्नु, विद्यालयमा केवल शिक्षकहरूको विकासमा ध्यान दिनु, शिक्षक र विद्यार्थीलाई समूहमा सिक्ने वातावरण निर्माण गर्नु है, विद्यालयमा नवीन विचारहरूको विकास गर्न मद्दत गर्नु। अब यो प्रश्नले तपाईलाई झुक्याउँछ। समूह सिकाइ है, कुनै विद्यार्थी कुनै केहीसँग तोकेर भनेको त छैन, तर तपाईँले समग्रमा बुझेर समूह सिकाइ अथवा टिम लर्निङ भनेको के हो त भन्ने चाहिँ बुझ्नु होला। ए भन्नुभएको छ, ए भन्ने साथीहरू यहाँ त एले चाहिँ के भनेको छ? व्यक्तिगत रूपमा अध्ययन गर्ने भनेको छ। ए त होइन होला, व्यक्तिगत हो त होइन नि त। समूह लर्निङ भनेको छ सबै व्यक्तिहरूलाई व्यक्तिगत रूपमा अध्ययन गर्ने प्रेरित त होइन। समूह भन्ने त व्यक्तिगत भन्ने त भएन कि, अनि व्यक्तिगत भन्नु चाहिँ पाएन, बुझ्नुभयो? व्यक्तिगत भन्न मिल्यो त मिलेन। त्यसो भए के होला? बिसिडी। ए होइन क्या, ए समूह भनेको छ अनि व्यक्तिगत हुने कुरै नै भएन। समूह भनेको छ, समूहमा व्यक्तिगत रूपमा अध्ययन प्रेरित गर्ने यो त हुँदै भएन है। अनि विद्यालयमा केवल शिक्षक, केवल मात्र भनेको छ, केवल भने चाहिँ शिक्षक मात्रै भन्यो है, यो पनि भएन, यो पनि भएन, यो पनि भएन। अब यी दुईटा मध्ये कुन होला सही अप्सन? सी। ठिक छ, शिक्षक र विद्यार्थीहरूलाई समूहमा सिक्ने वातावरण निर्माण गर्नु हो के है। समूह सिकाइ किन गरिन्छ, उद्देश्य के हो त विद्यालयमा अथवा समूह सिकाइ किन गरिन्छ भन्ने यो पोइन्टले चाहिँ क्लियर दियो। शिक्षक र विद्यार्थीहरूलाई समूहमा भन्यो नि त, समूह लर्निङ है त, टिम लर्निङ भनेको त समूहमै सिक्ने हो। विद्यार्थी र शिक्षकलाई समूहमा सिक्ने वातावरण निर्माण गर्नु नै समूह सिकाइ अथवा टिम लर्निङको उद्देश्य हो। यसको सही अप्सन उत्तर सी रहेको छ साथीहरू। ठिक छ, ल क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16, तालिम नभएको व्यक्तिले लिएको अध्यापन अनुमति पत्र बापत शिक्षक भएपछि है, तालिम नलिए पनि शिक्षक माविको ब्याचलर कम्प्लिट गर्यो भने हैन माध्यमिक तहको लाईसेन्स लिन मिल्छ, माध्यमिक तहमा शिक्षक पदमा नियुक्ति हुन पायो, पाइसकेपछि हैन कति अवधिभित्र तालिम नलिएमा बढुवा हुन सक्दैन? कति अवधिभित्र चाहिँ तालिम नलिएमा बढुवा हुन सक्दैन? 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, कुन होला सही अप्सन? ल क्वेसन नम्बर 16 को सही अप्सन सबैजनाले कमेन्ट गर्नुहोस् र हामी युट्युब लाइभबाट पनि धेरैजना जोडिनु भएको छ, यसो लाइक पनि गर्नुहोस् है। युट्युबमा जोडिनु भएका साथीहरू, युट्युबमा जोडिनु भएका, फेसबुक पेजमा जोडिनु भएका साथीहरूले यसो लाइक गर्नुहोस् है, लाइक गर्नुहोस्। के छ, लाइक गर्नुभयो भने अरू साथीहरू पनि जोडिन पाउनुहुन्छ। र कक्षा के कस्तो लागेको छ होइन, विषयवस्तु प्रश्नहरू चाहिँ तपाईँहरूले छलफल गर्दै अगाडि बढ्नेछौँ हामी। ल इक्जाम दिइसकेको छु सर भन्नुभयो, ल ठिक छ, ल ल हेर्दै जानुहोस् कतिवटा मिलाउनुहुन्छ। इक्जाम दिनुभएको छैन भने यसो हेर्नुहोस् कति मिलाउनुहुन्छ। 2 वर्ष हो भन्नुभएको छ, 2 वर्ष त होइन है, 2 होइन, 2 पक्कै होइन, 5 वर्ष है साथीहरू, 5 वर्ष। बढुवा हुनको लागि थायी अनुभव पनि 5 वर्ष हुनु पर्यो र अध्यापन अनुमति पत्र नलिएकोले 5 वर्षसम्म, हेर्नुहोस् है, 5 वर्षभित्र चाहिँ के लिनु पर्यो? तालिम लिइसकेको हुनुपर्छ। हेर्नुहोस् के भने तालिम नभए व्यक्तिले लिएको अध्यापन अनुमति पत्र बापत शिक्षक भएपछि कति अवधि भित्र तालिम नलिएमा बढुवा हुन सक्दैन भनेको नि त। बढुवा हुने भनेको कति हो त? 5 वर्ष मात्र हुने हो। त्यो 5 वर्षभित्र उसले चाहिँ थायी शिक्षकमा नियुक्ति भइसकेपछि 5 वर्षपछि चाहिँ 5 वर्ष कम्प्लिट भयो भने उसले बढुवाका लागि चाहिँ उम्मेदवार हुन पायो, योग्य भयो होइन। यदि 5 वर्ष कटेको छैन भने उसले बढुवा हुन पाएन र त्यो 5 वर्षभित्र चाहिँ उसले चाहिँ 1 इयर बिएड अथवा तालिम लिएको हुनु पर्यो, तालिम लिइसकेको हुनु पर्यो, अनि मात्र पायो, नत्र 5 वर्ष हो 10 वर्ष होस् उसले चाहिँ बढुवा हुन पाएन। ठिक छ, मिलाउनु भयो? धेरैजनाले बिगार्नु भयो त, धेरैले बिगार्नु भयो, बुझ्नु भयो कि भएन? बढुवा योग्य हुने उमेर भनेको के अरे अवधि भनेको पनि 5 वर्ष र त्यो 5 वर्षभित्र चाहिँ तालिम लिइसक्नु परेको हुन्छ। जसको तालिम छैन, तालिम भनेको कस्तो भने जसले चाहिँ अध्यापन अनुमति पत्र लिँदाखेरि जुन चाहिँ 1 इयर बिएड अथवा एजुकेसन नपढेको, 10 महिना तालिम नगरेको हो, तिनीहरूले चाहिँ अनिवार्य 1 इयर बिएड चाहिँ गरेको हुनु पर्यो है त। बुझ्नुभयो भने क्लियर हुनुहुन्छ नि? ल मेरो मिल्यो सर, मिल्यो मिल्यो भन्नुभएको छ, ल ठिक छ। ल क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। ल विद्यालय क्षेत्र सुधार योजना आधारभूत तथा माध्यमिक तहका शिक्षकको पेसागत वृत्ति विकासका तहहरू, विकासका तह के हुने भनेर उल्लेख गरेको छ? के हुने उल्लेख गरेको छ? ABCD। Question number 17, question number 17 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 17 सही अप्सन, क्वेसन नम्बर 17 को सही अप्सन कमेन्ट गर्नु होला। प्रश्न बुझ्नुपर्छ है साथीहरू, नबुझेर त कहाँ हो। प्रश्न बुझ्नु पर्यो, प्रश्न नबुझेर हुँदैन, प्रश्न बुझ्नु पर्यो। ल 17 को 100% ए भन्नुभएको छ, ए 100% हो त? हो कि होइन? ल न होइन भन्ने को को हो त? ल कतिवटा छन् त? 4वटा छन् होइन। ती 4वटा भनेको नै कसमा छ त? एमा छन्। हेर्नुहोस् त, नवप्रवेशी, सुरुमा नवप्रवेशी हुन्छ, त्यसपछि अनुभव हुँदै जान्छ अनि निपुण बन्छ अनि विशेषज्ञ हुन्छ हो। यसको सही अप्सन ए रह्यो। ठिक छ। पहिलो कुन हो अन्तिम कुन हो भनेर पनि सोधिन सक्छ है। पहिलो तह कुन हो अन्तिम तह कुन हो भनेर पनि सोधिन सक्छ। पहिलो तह कुन हो त? पहिलो तह कुन हो? नवप्रवेशी। अन्तिम तह कुन हो? विशेषज्ञ। यसरी चाहिँ घुमाएर पनि सोधिन सक्छ है। पहिलो तह कुन हो, अन्तिम तह कुन हो। ठिक छ, मिलाउनु भयो? कतिजनाले मिलाउनु भयो साथीहरूलाई? सबैले मिलाउनु भयो होइन? ल धेरैजनाले मिलाउनु भयो रहेछ। ल क्वेसन नम्बर 17 18 को प्रश्न, क्वेसन नम्बर 18 एकैछिन है। ल क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नुहोस्। एकैछिन है साथीहरू, म मिलाउँदैछु, ठ्याक्कै आउँछ। ल क्वेसन नम्बर 18, वर्तमान कानुन प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिसक्यो। अघि नै हामीले प्रश्न गऱ्यौँ है, कसले गर्ने रे? स्थानीय तहले गर्ने। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन गर्ने, त्यसको लागि अभिवृद्धिको लागि पाठ्य सामग्री वितरण गर्ने जस्ता कुराहरू स्थानीय तहलाई दिइसक्यो। भए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत शिक्षा सम्बन्धीका कुराहरूमा जोड दिएको छ, स्थानीय तहलाई अधिकार दियो, तर पनि अहिलेसम्म कसले गर्दै आएको छ? शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण कार्यालय, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। है प्रश्न बुझेर एन्सर दिनुहोस्, प्रश्नले के भनेको छ। ल क्वेसन नम्बर 18 को सही अप्सन, ल क्वेसन नम्बर 18 को सही अप्सन चाहिँ उत्तर डी। ल एकदमै है, सबैजना साथीहरूले मिलाउनु भएको छ उत्तर डी, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ERO भन्छ होइन, हो।
शैक्षिक गुणस्तर परीक्षण केन्द्र हुन्छ। ठिक छ, एकदमै। क्वेसन नम्बर 19 को प्रश्न, गुणस्तरीय शिक्षामा आगत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? गुणस्तरीय शिक्षामा आगत इनपुट, प्रोसेस र आउटपुट हुन्छ हैन। प्रक्रियागत अन्तर्गत चाहिँ तपाईको प्रोसेस हुने अनि आउटपुटमा प्रभाव पर्ने हैन। इनपुटमा के होला त? क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नुहोस्। भौतिक पूर्वाधार, सामाजिक प्रभाव, समुदायको सन्तुष्टि, विद्यालयका क्रियाकलाप। यसको सही अप्सन कुन होला? क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 को सही अप्सन 19 को डी धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 19 को डी को आन्सर। ल, यसको सही अप्सन हो भौतिक पूर्वाधार है। यहाँनिर तपाईँले बुझ्नुहोस्, इनपुट, प्रोसेस र आउटपुट। यसको सही अप्सन उत्तर कुन भयो त? ए भयो होइन। इनपुटलाई आगत भनिन्छ है साथीहरू, अनि आउटपुट भन्छ, यसलाई निर्गत भन्छ। आउटपुटलाई के भन्छ? निर्गत भन्छ है। यो भनेको चाहिँ के हो त? जब शिक्षामा लगानी गरिन्छ त्यो लगानी लगाउने भनेको चाहिँ भौतिक पूर्वाधारका कुराहरूमा लगानी हुन्छ हो, शिक्षकको व्यवस्थापनमा लगानी हुन्छ हैन। भौतिक पूर्वाधारका कुराहरू, शिक्षकको लगानी, शिक्षक व्यवस्थापन हैन, जनशक्ति व्यवस्थापन हो। त्यो गर्ने कुरा भनेको जुन चाहिँ व्यवस्थापन गर्दै गर्दा हैन लगानी लगाउने कुराहरू, त्यो भनेको आगत हो, इनपुट हो है। अनि त्यसपछि तपाईको प्रोसेस, त्यहाँ चाहिँ विद्यालयमा हुने सम्पूर्ण क्रियाकलापहरू चाहिँ जे जे जति हुन्छ हैन, जुन चाहिँ गुणस्तरीय शिक्षा यापन गर्न अथवा कुनै प्रभाव पार्नको लागि गरिने क्रियाकलापलाई हामी के भन्छौँ त? प्रोसेसिङ भन्छौँ है। अनि यो सामाजिक प्रभाव, अनि त्यो शिक्षाले समाजमा कस्तो प्रभाव पार्यो त, सामाजिक प्रभाव कस्तो गर्यो, उपलब्धि स्तर कस्तो भयो, सन्तुष्टि के कस्तो भयो, हो ती कुराहरू भनेको के हो त? आउटपुट हो साथीहरू है। सामाजिक प्रभाव, सन्तुष्टि, उपलब्धि, यी कुराहरू के हुन् त? आउटपुट हुन्। यिनीहरूलाई निर्गत भनेर भन्छ। बुझ्नुभयो भने सोध्न सक्छ है, गुणस्तरीय शिक्षाबाट तिनवटा चारवटा प्रश्न सोध्छ। ल, क्वेसन नम्बर 20 को प्रश्न, गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो? विक्रमसम्म 2066 मङ्सिर 9 गते, 2068 मङ्सिर 9 गते, 2065 मङ्सिर 9 गते, 2067 मङ्सिर 9 गते। ठिक छ, मिल्दैन त नि सर भन्नुभएको छ, मिल्छ है, मिल्छ। सरको उल्टो क्वेसन भन्नुभएको छ, कस्तो उल्टो क्वेसन भयो कुन्नि, मिलेन र? ल, क्वेसन नम्बर 20 को सही अप्सनको एन्सर कमेन्ट गर्नुलाई। क्वेसन नम्बर 20। ए, अनि तपाईँलाई यो यति सालको भनिदियो भने त ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ त। तपाईँलाई यति सालको विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप यति भनिदियो भने त फ्याट्टै आन्सर पाउनुहुन्छ। अनि त्यसरी सोध्दैन नि त प्रश्नले, यसो घुमाएर सोधिदियो है, त्यसलाई उल्टो प्रश्न भन्न त मिलेन, त्यसरी उल्टो भन्न चाहिँ मिल्दैन, सुल्टै नै हो। ठिक छ, ल यो प्रश्नको आन्सर चाहिँ के होला त? 2067 साल मङ्सिर 9 गते होइन र? मङ्सिर 9 गते डी है, मङ्सिर 9 गते डी। ठिक छ, मङ्सिर 9 गते। यहाँ 67 भनिदियो भने त ठ्याक्कै आन्सरै पाइहालिन्छ। अनि विद्यालय राष्ट्रिय पाठ्यक्रम राष्ट्रिय प्रारूप 2067 भनेर तपाईँलाई थाहा छ भने अरू त 67 कुनै आन्सरै छैन, तपाईँलाई सजिलो पनि बनाइदिएको हैन। यदि तपाईँलाई यहाँ 67 दिएको भए यहाँ डेटहरू तलमाथि, डेहरू तलमाथि हुन्थ्यो, मङ्सिर 9 गते, मङ्सिर 8 गते, मङ्सिर 12 गते हुन्थ्यो होला है, सजिलो हो। क्वेसन नम्बर 21 को प्रश्न, क्वेसन नम्बर 21, विद्यमान कानुन बमोजिम विद्यालय तहमा देखाएका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरेको छ? एकल, सामूहिक, सहभागितामूलक, उत्तर आधुनिक। क्वेसन नम्बर 21 को आन्सर कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 को आन्सर कमेन्ट गर्नु होला सम्पूर्ण साथीहरूले। Question number 21।
क्वेसन नम्बर 21 है साथीहरू। ल धेरैले मिलाउनु भएको छ, सर कन्फ्युज भयो भन्नुभएको छ। कन्फ्युज हुने कुरा नै छैन, सहभागितामूलक है। यो विद्यमान कानुन बमोजिम विद्यालय तहमा दिएका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरेको छ त भने सहभागितामूलक, सबैको सहभागितालाई जोड दिएर गरिने नेतृत्व चाहिँ रहेको छ है त, सहभागितामूलक। क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 को प्रश्नको आन्सर राम्रोसँग बुझ्नु होला। प्रश्न नम्बर 22, सेवाग्राहीलाई सूचित गर्न तथा सेवा प्रभावको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्धलाई तलका मध्ये कुन हो? उपयुक्त तलका मध्ये कुन हो? गुनासो व्यवस्थापन, दर्ता चलाउने व्यवस्था, नागरिक बडापत्र, सोधपुछ कक्ष व्यवस्था। सही अप्सन कुन होला? उपयुक्त कुन होला है? उपयुक्त एन्सर छनौट गर्ने हामीले चाहिँ एन्सर त सबै मिल्लान्, तर उपयुक्त एन्सर छनौट गर्ने हो। ल, क्वेसन नम्बर 22 को सही अप्सन चाहिँ नागरिक बडापत्र है। यसको सही अप्सन हो नागरिक बडापत्र। सेवाहरूलाई चाहिँ प्रभावकारी जानकारी दिन, सूचित गराउन हैन, कार्यालयले चाहिँ एउटा उपयुक्त प्रबन्ध भनेको चाहिँ नागरिक बडापत्रको व्यवस्था गरिन्छ। त्यहाँ त्यो कार्यालयमा हुने सेवाको अवधिका कुराहरू, लाग्ने शुल्कका कुराहरू, चाहिने कागजपत्रका कुराहरू, सम्बन्धित व्यक्ति हैन, कहाँ के सबै कुराहरू उल्लेखित गरेको हुन्छ नागरिक बडापत्र। गुनासो भनेको चाहिँ हैन नागरिकहरूका चाहिँ सेवाग्राहीहरूका गुनासो व्यवस्थापनको लागि गुनासो पेटिकाहरू भयो हैन, गुनासो सङ्कलन गर्न विभिन्न विद्युतीय सङ्कलन पनि हुन्छन्। हो त्यो भने चाहिँ गुनासो कुरालाई जोड्यो भने गुनासो व्यवस्थापन आइहाल्छ हैन। अब दर्ता चलानी भनेको चाहिँ अब दर्ता भनेको आज्ञापत्रहरूलाई दर्ता गर्ने हो हैन। दर्ता गरिसकेपछि के हुन्छ त काम चाहिँ प्रारम्भ हुन्छ। कुनै पनि कार्य गर्नुभन्दा पहिला त्यसलाई दर्ता गरेर अनि कार्यक्रम प्रारम्भ गरिन्छ, सुरुवात गरिन्छ। चलानी भनेको चाहिँ त्यो कार्यालयले केही कुराहरू चाहिँ हैन, केही पत्रहरू चाहिँ त्यहाँबाट अन्यत्र ठाउँ, अन्यत्र कार्यालय, अन्यत्र व्यक्तिहरूलाई प्रदान गरिन्छ भने त्यो चलानी गरेर पठाउनु पर्ने हुन्छ है सामान्यतया। ल क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 को सही अप्सन कमेन्ट गर्नु होला। विद्यार्थी सिकाइ सहजीकरणका लागि शिक्षकले निर्वाह गर्नुपर्ने मुख्य भूमिका कुन हो? सहजकर्ता र अभिभावकको भूमिका, समन्वयकर्ता र खोजकर्ताको भूमिका, सहजकर्ता र उत्प्रेरकको भूमिका, उत्प्रेरक र मध्यस्थकर्ताको भूमिका। उपयुक्त एन्सर कुन होला? क्वेसन नम्बर 27। सही अप्सन क्वेसन नम्बर 23 को एन्सर कमेन्ट गर्नुहोस्। सही अप्सन कुन मिलाउनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 को सही अप्सन कमेन्ट गर्नुहोस् है सबैजनाले। ल अब झुके सर भन्नुभयो, झुकिनु भयो, धेरैजना झुकिनु भयो। यस्तै खालको हो कि झुकिने भनेको। अब के हो के हो के हो के हो, अभिभावक त होइन होला होइन। यसो बुझ्नुहोस् त, अब शिक्षकले, यहाँ शिक्षकले गर्नुपर्ने निर्वाह हो होइन, भूमिका हो, अभिभावकको भूमिका त होइन होइन। हुन त फेरि विद्यालयमा सेकेन्ड प्यारेन्ट भनेको चाहिँ के त शिक्षक नै हो भन्ने पनि छ है, तर मुख्य आन्सर उपयुक्त आन्सर गर्नु पर्यो। खोजकर्ताको रूपमा पनि हो होइन होइन। अब सहायक रूपमा भए पनि अब खोजकर्ताकै भूमिका गर्नु त उपयुक्त छैन। मध्यस्थकर्ता भन्दा पनि सही अप्सन भनेको उत्प्रेरक, उत्प्रेरक पनि हुने र सहजकर्ता पनि हुने। विद्यार्थीलाई सिकाइमा सहजकर्ता हुनु पर्यो र सिकाइको लागि उत्प्रेरककर्ता पनि हुनु पर्यो। उत्प्रेरक बन्नु पर्यो, गर्ने गराउने पनि भूमिका खेल्नुपर्छ है। त्यसैले सहजकर्ता र उत्प्रेरक। पास हुन सक्छौ, सफल हुन सक्छौ, ए सजिलो आउँछ होइन, सजिलो आउँछ, त्यस्तो गाह्रो मान्नु भएन, पढ्नु पर्यो, मेहनत गर्नु पर्यो, पास भइन्छ भनेर उत्प्रेरणा दिएकै हुनुपर्ने हुन्छ क्या हामीले होइन शिक्षकले त। अनि तपाईँलाई यहाँ सजीकरण पनि गरिरहेको छु, पढाइ पनि रहेको छु होइन, गाह्रो छैन सर, यो गाह्रो लागेन होइन, त्यति गाह्रो होइन, सजिलो, तपाईँहरूले सक्नुहुन्छ, पढ्नुहुन्छ होइन भनेर चाहिँ त्यो दिने कुरा भनेको के हो त, उत्प्रेरक नै हो है। यो चाहिँ उत्प्रेरणा हो। उत्प्रेरकको भूमिका शिक्षकले निर्वाह गर्नुपर्ने हुन्छ। मुख्य भूमिका सहजकर्ता र उत्प्रेरक। ठिक छ। क्वेसन नम्बर 24 ल, क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोस्। विद्यार्थीहरूका लागि सफल बनाउन तथा सिकाइप्रति प्रेम भाव जगाउन के गर्न जरुरी छ? क्वेसन नम्बर 24 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 24 ल सबैजनाले क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोस्। कक्षा नियन्त्रित हुनुपर्दछ, पाठ्य सामग्री सबै विद्यार्थीलाई वितरण गरिनुपर्छ, कक्षामा शिक्षक कडा रूपमा प्रस्तुत हुनुपर्छ, कक्षा कोठा व्यवस्थापन राम्रो हुनुपर्छ। सबैभन्दा उपयुक्त आन्सर। ल धेरैजना साथीहरूको डी पनि आयो, ए पनि आयो, डी पनि आयो, ए पनि आएको छ। यसको सही अप्सन कमेन्ट गर्दै जानुहोला। कुन आन्सर चाहिँ करेक्ट रहेछ त? इक्जाम दिनुभएको छ छैन? सर मैले इक्जाम दिएको छैन भन्नुभएको छ। अब इक्जाम दिनु भएन भने कतिवटा प्रश्न मिलाउनु छ, यसो कपीमा नोट गर्दै अगाडि बढ्नुहोस्। ल क्वेसन नम्बर 24 को सही अप्सन चाहिँ, क्वेसन नम्बर 24 को सही अप्सन विद्यार्थीका सिकाइको लागि सफल बनाउन तलका मध्ये हैन सिकाइप्रति प्रेम भाव जगाउन के गर्नुपर्छ, के गर्न जरुरी छ भने अब नियन्त्रित गरेर त नहुने भयो, पाठ्य सामग्री वितरण गरिनुपर्छ, गरेर मात्र प्रेम भाव जगाउनुहुन्छ त्यो पनि होइन, अनि शिक्षक कडा रूपमा प्रस्तुत हुने त्यो त हुँदै होइन है। हामीले के गर्नुपर्छ भने कक्षा कोठालाई व्यवस्थापन राम्रो बनाउनुपर्छ। कक्षा कोठा व्यवस्थापन राम्रो भयो भने सिकाइप्रति प्रेम भाव जगाउन सकिन्छ है विद्यार्थीलाई अथवा सिकारुलाई। क्वेसन नम्बर 24 को सही अप्सन डी। ल क्वेसन नम्बर 25 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 25लाई नेक्स्ट स्लाइडमा लिएँ मैले। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 को आन्सर कमेन्ट गर्नुहोस्। कक्षा कोठा व्यवस्थापनको प्रक्रियागत चरण कुन सही छ? यसो हेर्दाखेरि कुन सही जस्तो लाग्छ हेर्नुहोस् त, कुन पहिला होला, कुन त्यसपछि होला, कुन त्यसपछि होला र अन्तिम के होला, यसो बुझेर आन्सर दिनुहोस् त। ल कक्षा कोठा व्यवस्थापनको प्रक्रियागत चरण कुन सही छ? Question number 25, question number 25 साथीहरू है। ल क्वेसन नम्बर 25 को सही अप्सन कमेन्ट गर्नुहोस्। धेरैजनाको एन्सर बी बी आएको छ, कुनै साथीहरूको ए आएको छ। अब ए र बीमा नै हो झुक्किने धेरैजना होइन। ल एकचोटि नझुक्किने गरी कन्फर्म गर्नुहोस्। ल नझुक्किने गरी कन्फर्म गर्नुहोस्, कुन सही होला? 25 को ए होला कि बी होला? ए बी सी डी पनि हुन सक्छ होइन। ए होला कि बी होला? झुकिनु भएको छ है धेरैजना साथीहरू, ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, धेरैजनाको बी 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 आन्सर पनि आएको छ, ए ए पनि आएको छ। ल कन्फर्म गराउनु त साथीहरू, मलाई पनि झुक्क्याउनु भयो, मलाई पनि झुक्क्याउनु भयो। कुन होला ल, ए कि बी? ल सुनिल मण्डल ए भन्नुभएको छ, दिवान ए भन्नुभएको छ, गोविन्द ए नै यस भन्नुभएको छ, ए नै आएको छ, धेरै नै ए नै आएको छ। प्लान योजना सङ्गठन निर्देशन नियन्त्रण भन्नुभएको छ। ल यसको सही अप्सन चाहिँ ए नै हो है, यसको सही अप्सन हो ए। प्रश्न बुझ्नुहोस् है, यहाँनिर यो अप्सन के अरे प्रक्रियाको चरण बुझ्नुहोस्। पहिला योजना गरिन्छ, त्यसपछि योजनाको सङ्गठन गरिने हो, सङ्गठन अनुसार निर्देशन गरिन्छ। यदि निर्देशन अनुसार भएन भने त्यसपछि के गर्ने हो, अन्तिममा नियन्त्रण गर्ने हो क्या। नियन्त्रण गरेर निर्देशन गर्ने कुरा त भएन नि, पहिला निर्देशन गरिने भयो व्यवस्थापनमा। प्रक्रियागत भनेको योजना गरिने, सङ्गठन गराउने, होइन निर्देशन गर्ने, अनि त्यसपछि के भयो त नियन्त्रण गर्ने भन्ने छ। यसको सही अप्सन चाहिँ 25 है, 25 को ए है, ठिक छ। ल क्वेसन नम्बर हामी 26 मा जानेछौँ। ल एकचोटि फेसबुक पेजमा जोडिनु भएका साथीहरूले यसो लाइभलाई पनि सेयर गरिदिनुहोस् त। ल जतिजना जोडिनु भएको छ लाइभमा जोडिने साथीहरू सबैजनाले ल लाइभलाई सेयर गर्नु होला है।
Question number 26, question number 26 को सही अप्सन कमेन्ट गर्नु होला। Question number 26, question number 26 को आन्सर कमेन्ट गर्नुहोस्। एकैछिन साथीहरू है। क्वेसन नम्बर 26, कक्षाकोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधि सहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएका मध्ये कुन चाहिँ हो भनेको छ। आधुनिक कक्षाकोठा व्यवस्थापन, सूचना र प्रविधिमा आधारित शिक्षण, शिक्षक निर्मित तथा शिक्षक केन्द्रित शिक्षण, सिकारु मैत्री सिकाइ। Question number 26, question number 26 को सही अप्सन कुन होला? अब यहाँनिर तपाईँहरू पनि यो प्रश्नले पनि झुक्किनु भयो हेर्नुहोस् है। कक्षाकोठाभित्रको विविधता व्यवस्थापन गर्दै है, विविधता व्यवस्थापन गर्दै व्यवस्थापनको कुरा पनि जोडेको छ हेर्नुहोस्। के भनेको छ? विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना तथा सञ्चार प्रविधिको सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएको मध्ये कुन चाहिँ हो भनेको है। कुन चाहिँ हो? व्यवस्थापन भन्ने पक्षलाई जोडेकै छ के हो। यसलाई भनिन्छ कक्षा कोठाको आधुनिक कक्षा कोठा व्यवस्थापन अथवा आधुनिक कक्षा कोठा व्यवस्थापन ए भनिन्छ साथीहरू है। तपाईँले सूचना तथा सञ्चार प्रविधि भन्ने कुरा जोड्ने बित्तिकै सूचना तथा सञ्चार प्रविधिमा आधारित शिक्षण हुन त हो, तर यहाँ व्यवस्थापनको कुरा जोडेको छु, विविधता व्यवस्थापन गर्ने पक्षलाई जोडेको हो नि त हो। त्यसलाई हामी के भन्छौँ? आधुनिक कक्षा कोठा व्यवस्थापन। तपाईँले कक्षा कोठा व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ विविधता छ होइन, विविधता छन्, विभिन्न क्षमता स्तर, विभिन्न गतिका विद्यार्थी फरक फरका छन्। हो त्यही अनुसारले तपाईँले के गर्नुभयो? सूचना तथा सञ्चार प्रविधि कसैलाई भिडियो प्रदान गरिदिनु भयो, कुनै फरक तरिकाले सिकाउनु भयो, विभिन्न अनलाइन भनौँ न कुनै मेटेरियलहरू सिकाउनु भयो। हो त्यो भनेको चाहिँ के हो भने आधुनिक कक्षा कोठा व्यवस्थापनको परिभाषा हो, आधुनिक कक्षा कोठा व्यवस्थापन हो। ठिक छ, बुझ्नुभयो कि भएन? व्यवस्थापनको पक्षलाई जोडेको छ, त्यसैले आधुनिक कक्षा कोठा व्यवस्थापन भयो। आधुनिकमा के पर्छ? सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गरिने व्यवस्थापन। ल उल्ट्यायो, धेरैजनालाई उल्ट्यायो यो प्रश्नले, धेरैजनालाई उल्ट्यायो। क्वेसन नम्बर 27, 26 को ए भएन भने कान काट्छु भन्नुभयो, काट्नु परेन, ए नै हो, ठ्याक्कै ए नै हो। ल क्वेसन नम्बर 27 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 27 अब यसको कुन हो ल भन्नुहोस्, यसको भएन भने के गर्नुहुन्छ ल? सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणा विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? अर्थपूर्ण धारणा विकास गराउनुको लागि सहयोग पुर्याउने विषय चाहिँ कुन हो? क्वेसन नम्बर 27, 27 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 27 ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। शिक्षण सिकाइका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय भनेको चाहिँ शिक्षण सामग्री हो है साथीहरू। शिक्षण विधि होइन, विधि होइन, विधि विधि भन्नुभयो, शिक्षण विधि होइन है। ए ए भन्नुभयो, ए त होइन नि, टिचिङ मेटेरियल हो के। एउटा शब्द देखाइदियो, एउटा चित्र देखाइदियो भने एउटा चित्रले हजारौँ शब्दहरू बोल्छ भनेर कन्फ्युसियसले के भनेको थिए होइन, चाइनिजले के भनेको थियो भने एउटा चित्र तपाईँले देखायो भने त्यो चित्रबाट धेरै कुराको वर्णन गर्न सक्नुहुन्छ। भनेको तपाईँको शब्दको घटाउने हो भने धेरै कुरा भन्नुभन्दा तपाईँले एउटा चार्ट देखाइदिनु भयो भने त्यहीँबाट सबै कुरा सिकिहाल्छन् विद्यार्थीहरूले होइन। चार्ट यदि मैले यही कुरालाई पनि यहाँ स्क्रिन सेयर गरेर नदेखाएर तपाईँले मौखिक रूपमा भन्नु पर्यो खण्डमा सबै भन्नु पर्थ्यो, तर मैले यहाँ चाहिँ के भने पनि हुन्छ नभने पनि हुन्छ, शब्द रूपमा घटाइदिएँ, किनभने तपाईँले देखेर हेरेर चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ।
धारणा विकास भइहाल्छ है। त्यसैले चाहिँ के छ भने शब्दहरूको कम प्रयोग अथवा प्रयोगमा घटाई अर्थपूर्ण धारणा विकास गराउन, दिगो बनाउन, प्रभावकारी बनाउन के को प्रयोग गरिन्छ त? शिक्षण सामग्रीको प्रयोग गरिन्छ। ठिक छ, क्लियर? क्वेसन नम्बर 28। ल, क्वेसन नम्बर 28 को आन्सर, आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमता कतिवटा छन्? ल, अब यो नमिलाउने साथीहरू त गाह्रो छ है। ल, नमिलाउने साथीहरूको नाम लिन्छु, को को हुनुहुन्छ? क्वेसन नम्बर 28 को, क्वेसन नम्बर 28 को सही अप्सन, क्वेसन नम्बर 28 को सही अप्सन कमेन्ट गर्नुहोला। ल, बी भन्नुभएको छ, सी भन्नुभएको छ। सी भन्ने साथीहरू को को हुनुहुन्छ? दुर्गा घिमिरे सी भन्नुभयो, दुर्गा घिमिरे सी नै हो त। अब डिलिट गर्नुहुन्छ, नगर्नुहोस् है, डिलिट गरेर के हुन्न। आधारभूत शिक्षा कक्षा 1 देखि 8 भनेको छ है। मैले हिजो पनि रिभिजन गराएको थिएँ सक्षमताहरू है। सक्षमता भनेको छ जस्तै प्रारम्भिक बाल विकासको, हेर्नुहोस् त, प्रारम्भिक बाल विकासको कति रे? 6वटा, 6बाट अगाडि बढ्दै गयो, कतिसम्म पुग्यो रे? 6 7 8 होइन। अनि 13बाट घट्दै गयो, 13बाट घट्दै गयो, यो भनेको प्रारम्भिकको 6, अनि 1 देखि 3 को 7 होइन, 4 र 5 का सक्षमता 8, ठिक छ। अनि 6 कक्षा 6 आयो नि होइन, 4 र 5 का 8 हो, 6 र 8 का कति? 6 र 8 का 13, अनि 1 देखि 8, अनि अब आयो 1 देखि 8 सम्म आयो नि त, आधारभूत तह सिद्धियो नि त। 1 देखि 8, 1 देखि 8 सम्मका सक्षमता तथा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति त? 12वटा होइन। त्यसपछि 9 10 का कति? 9 10 का 13बाट घट्दै गयो, 13 12 11, 9 10 का 11, अनि 11 12 का कति? 11 12 का भन्नुहोस् त 10 होइन, 11 12 का 10, 13बाट घट्दै गयो, 13 12 11 10, 13बाट घट्दै गयो, 10 सम्म पुग्यो र अन्तिममा कतिमा बस्यो रे? 9 देखि 12 सम्मका, 9 देखि 12 सम्मका कतिवटा रे? 9 12 का, 9 12 का कति? 15। ठिक छ। 6बाट बढ्दै गयो 8 सम्म पुग्यो, 13बाट घट्दै गयो 10 सम्म पुग्यो र 15मा थचक्क बस्यो भनेको चाहिँ 9 12 माध्यमिक तहका चाहिँ 15वटा छन् है। कहिलेकाहीँ तपाईँहरूलाई कसरी सोधिन सक्छ भने माध्यमिक तहका जम्मा सक्षमताहरू कतिवटा भनेर सोधिन सक्छ है साथीहरू, यहाँनिर बुझ्नुलाई एकदमै भेरी इम्पोर्टेन्ट। माध्यमिक शिक्षाका जम्मा सक्षमता कति, आधारभूतका कति भनेर पनि सोधिन सक्छ। अब आधारभूत भनेपछि तपाईँको प्रारम्भिक पर्यो होइन, त्यो सबै पर्यो, सबैलाई जोड्नु पर्यो। माध्यमिक भनेपछि यो 11 10 र 15 जोड्नु पर्यो, जम्मा कुल भन्न सक्छ है। माध्यमिक भनेको 9 10 पनि पर्यो, 11 12 पनि पर्यो र 9 12 पनि पर्यो हो। यी जम्मालाई जोड्ने गर्यो भने 36 आउँछ होइन, 36वटा हो। त्यसरी पनि सोधिन सक्छ। ल, यसको सही अप्सन 12, राष्ट्रिय उद्देश्यहरू पनि 12, 1 देखि 8 सम्मका सक्षमता पनि 12। ल, क्वेसन नम्बर 29, प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमता तलका मध्ये कुन होइन भनेको चाहिँ प्रश्नले चाहिँ कुन होइन, कुन चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमता अन्तर्गत पर्दैन। क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, धेरैजनाले मिलाउनु भएको छ क्वेसन नम्बर 29 को पनि मिलाउँदै जानुहोस् त। ल, सबैजनाले बुझेर आन्सर दिनुहोस् है, फेरि कुनैले चाहिँ सामान्य मिस्टेक गर्नुभयो, अब एन्सरै मिस्टेक भइसक्यो। प्रारम्भिक बाल विकास भन्ने बित्तिकै कति उमेरसम्मका हुन्, त्यस्ता बालबालिकामा कस्ता सक्षमता होलान् त, त्यो बुझ्नु पर्यो क्या साथीहरू। कुन होइन भनेको छ प्रश्नले, फेरि कुन हो होइन, कुन होइन भनेको छ है। प्रश्नले के भन्यो? कुन होइन भनेको छ। त्यसो बुझौँ न हो, बुझौँ साथीहरू। ल, धेरैजनाले मिलाउनु भएको छ, यहाँनिर बुझ्नुहोस् है। जस्तै हेर्नुहोस्, भाषिक तथा सञ्चार सिपको विकास, यो त हुन्छ नि। अब यो समग्रमा हेर्नु पर्यो है, यो त हुन्छ, यो छ।
हैन, भाषी तथा संचार सिपको विकास सामान्यतया भाषाको कुराहरू बोल्ने हैन, संचार के अरे कुराकानी गर्न सक्ने प्रारम्भिक बाल विकासमा हुन्छन् नि हैन। यो सक्षमता हो, यो सक्षम बनाउनु पर्यो। अनि सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता हुने, यो पनि ठिक छ हैन। तर यहाँनिर हेर्नुहोस्, आधारभूत गणितीय अवधारणा सिपको विकास पनि र प्रयोग पनि गर्न सक्ने हुन्छ नि त। यो सायद 1-3 को होला, 1 3 4 5 को होला यो है। प्रयोग पनि गर्न सक्ने रे, प्रयोग कहाँ कहाँ गर्न सक्छ नि त, सक्दैन नि त। प्रारम्भिक बाल विकासमा आधारभूत गणितीय सिपहरू भनेको यो 4 5 को होला यो सक्षमता। अब यिनीहरूले चाहिँ सक्दैनन् हैन। 4 वर्ष पुरा भएकाले अब प्रारम्भिक बाल विकासका कक्षाका विद्यार्थीले सक्न सक्छन् त हैन। आधारभूत गणितीय अवधारणाका कुराहरू सक्दै सक्दैनन् नि, त्यसैले यो चाहिँ होइन है। अनि सरसफाइ, सामाजिक बानीको व्यवहार अवलम्बन यो पनि पर्छ, ठिक छ। नपर्ने अथवा नहुने अथवा कुन होइन त, सी होइन है, सी होइन, ठिक छ। ल क्वेसन नम्बर 30 को प्रश्न, क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 को आन्सर कमेन्ट गर्नुहोस्। नेपालको विद्यालय तहको वर्तमान पाठ्यक्रममा कक्षा 1 देखि 8 मा स्थानीय पाठ्यक्रमको प्रबन्ध गरिएको छ। यस्तो स्थानीय पाठ्यक्रम विकास कसले गर्दछ? कस्तो मजाले प्रश्न बनाएर दिएको छ। क्वेसन नम्बर 30 को सही अप्सन कमेन्ट गरौँ। क्वेसन नम्बर 30, क्वेसन नम्बर 30। ल सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले। क्वेसन नम्बर 30 है त, 30। ल हामीसँग यो फेसबुक लाइभमा जोडिनु भएको छ नि, फेसबुक लाइभमा जोडिनु भएका साथीहरूले चाहिँ तपाईँले माथि डिस्क्रिप्सन लिङ्क छ है, तपाईँ धेरैजनाले सर इक्जाम लिङ्क अहिले भन्नुभएको छ, इक्जाम लिङ्क चाहिँ हामीले अघि नै प्र्याक्टिस गरिसक्यौँ होइन। तपाईँहरू जतिजना माथि फेसबुक लाइभमा जोडिनु भएको छ, युट्युब लाइभमा जोडिनु भएको छ होइन, म युट्युब लाइभमा पनि पछि लिङ्कमा राखिदिन्छु। फेसबुक पेजमा जोडिनु भएको छ भने माथितर्फ एउटा वाट्सएप च्यानल लिङ्क होला, वाट्सएपको च्यानल लिङ्क होला, त्यसमा क्लिक गरेर जोडिनुहोस्। तपाईँले हाम्रो वाट्सएप च्यानलसँग जहिले पनि रहिरहनुहुन्छ होइन। विभिन्न लिङ्कहरू यताउता तपाईँले अब इक्जाम लाइसेन्सको इक्जाम दिने तयारी साथीहरूले चाहिँ विभिन्न इक्जाम लिङ्कहरू चाहिँ हामीले त्यो ग्रुपमा अथवा त्यो लिङ्क च्यानलमा राखिदिएका हुन्छौँ, तपाईँले त्यसैबाट दिनु होला है त। अझ पनि अहिले पनि छ, तपाईँले प्र्याक्टिस गर्नको लागि पनि त्यो च्यानल लिङ्कमा क्लिक गरेर जोडिनु होला। ल यसको सही अप्सन चाहिँ स्थानीय तह है। यसको पाठ्यक्रम कसले विकास गर्ने हो त? स्थानीयले। ल क्वेसन नम्बर 31 को प्रश्न, क्वेसन नम्बर 31 को प्रश्नको आन्सर कमेन्ट गरौँ। ल क्वेसन नम्बर 31, क्वेसन नम्बर 31, वर्तमान विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? जुन चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि जोड दिएको है, त्यसैको हो। जुन चाहिँ वर्तमान विद्यालय शिक्षाको दृष्टिकोण रहेको छ, कुन हो त? ए बी सी डी, कुन सही होला? ए बी सी, कुन सही आन्सर रहेको छ त? यसको सही अप्सन हो उत्तर क है त। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्धि राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी। यो अस्ति बडुवामा पनि सोधेको थियो, शिक्षक सेवाको बडुवामा पनि सोधेको प्रश्न हो, धेरै ठाउँ सोधिरहन्छ, प्रासमा पनि सोधिरहने प्रश्न हो। वर्तमान विद्यालय शिक्षाको राष्ट्रिय शिक्षाको दृष्टिकोण तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को दृष्टिकोण, विद्यालय शिक्षाको दृष्टिकोण भनेर पनि सोधिरहेको हुन्छ। यसको सही अप्सन उत्तर ए। ल क्वेसन नम्बर 32, क्वेसन नम्बर 32, प्रश्न इङ्ग्लिसमा पनि सोध्छ साथीहरू है। हो इङ्ग्लिस भन्ने बित्तिकै भनेर नडराउनुहोस्, इङ्ग्लिसमा सोध्छ, सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन। ल question number 32, which of the following should a teacher mainly use to guide him her while preparing a lesson plan? है लेसन प्लान अथवा पाठ योजना बनाउँदाखेरि चाहिँ हैन शिक्षक शिक्षिकाहरूलाई चाहिँ हैन सहयोग गर्ने एउटा के त युज टु गाइड भनेको छ। यसो हेर्नुभयो भने वर्डलाई मिलाउँदा पनि मिल्छ हैन, केही थाहा छैन इङ्ग्लिसमा, यसो कुनै कुनै टर्म मिल्छ क्या, कुनै कुनै वर्ड मिल्छ, वर्ड मिल्दाखेरि चाहिँ जुन मिल्यो त्यही लगाइदिने। अब जान्नु नै भएन भने त यसो वर्डलाई पनि हेर्नु पर्यो है। अब तपाईँ कन्फर्म बुझ्नुभयो, इङ्ग्लिसमा लेखेको बुझ्नुभयो, बुझेर ठ्याक्कै मिलाउनु भयो भने मिल्छ होइन, नत्र कहिलेकाहीँ यसो वर्डलाई पनि यसो जोडेर पनि हेर्ने है त। ल मिलाउनु भयो त वर्ड कहाँ मिल्यो त? युज टु गाइड भनेको छ, गाइड कोसँग छ? टिचर गाइडसँग भनेको छ। यो भनेको शिक्षक निर्देशिका है। शिक्षक निर्देशिका भनेको शिक्षकको मित्र हो। शिक्षकलाई शिक्षण सहजीकरण गर्नको लागि सहयोग गर्ने एउटा सामग्री हो। शिक्षकलाई शिक्षण सिकाइलाई प्रभावकारी बनाउन प्रयोग गरिने एउटा उपयुक्त साधन हो। उपयुक्त के हो त? मित्र अथवा घनिष्ठ मित्र पनि हो। लेसन प्लान बनाउन, शिक्षण विधि छनौट गर्न, शैक्षणिक सामग्री तयार गर्न, होइन, कति समय खर्चने भनेर चाहिँ सबै कुराहरूको चाहिँ पूर्व तयारी गर्नको लागि टिचर गाइडले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है त। टिचर गाइड, गाइड गाइड मिल्यो नि, यता पनि गाइड त्यता पनि गाइड। ल क्वेसन नम्बर 33, शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी मानिन्छ त? विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित, पाठ्यपुस्तक केन्द्रित, अन्य पाठ्य सामग्री केन्द्रित। क्वेसन नम्बर 33, क्वेसन नम्बर 33 है। क्वेसन नम्बर 33। हामीसँग फेसबुक पेजमा जतिजना नयाँ नयाँ साथीहरू जोडिनु भएको छ, तपाईँहरू नयाँ नयाँ साथीहरूले एक दुईटा विभिन्न ग्रुपहरूमा फेसबुकमा सेयर गर्नुहोला, ताकि अन्य साथीहरू पनि तपाईँहरू जस्तै शिक्षक लाइसेन्सको तयारी गर्ने साथीहरू जोडिन सकुन्। र तपाईँहरूलाई भोलिदेखि नियमित रूपमा 7 बजेदेखि 9 बजेसम्म म्याक्सिमम क्वेसनहरूको फिडब्याक सेसन यसरी नै हामी जानेछौँ है। भोलि 7 बजेदेखि 9 बजेसम्म 2 घन्टा non stop Facebook page, YouTube channel, Himal academy युट्युबबाट स्पेसल क्लास अनि फेसबुक पेज तिनटै माध्यमबाट हामी भोलिदेखि निःशुल्क रूपमा निरन्तर रूपमा तपाईँहरू हामी जोडिनेछौँ। धेरैजना जोडिनु भएको छ, सर निःशुल्क क्लास कसरी जोडिने भनेर फेसबुक पेजबाट हेर्ने, युट्युबबाट हेर्ने, त्यो नै निःशुल्क क्लास है। शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी हुन्छ त? विद्यार्थी केन्द्रित, विद्यार्थी केन्द्रित बढी प्रभावकारी हुने है त। क्वेसन नम्बर 33 को सही option A. Question number 34, question number 34। सबैजनाले लाइभलाई सेयर गर्नुभयो भने हामीले लाइभ आएका विभिन्न मेटेरियलहरू राखेका कुराहरू तपाईँले सहजै पाउनुहुन्छ के होइन। हाम्रो पेजसँग तपाईँ बढी जोडिनुहुन्छ, के अपडेटेडका कुराहरू ठ्याक्कै पाइहाल्नुहुन्छ। त्यसको लागि पनि तपाईँले सेयर गर्नु पर्यो, लाइक गर्नु पर्यो होइन, फलो गर्नु पर्यो, ठिक छ, अरू साथीहरूलाई जुटाउनु पर्यो है। ल नियमित रूपमा हामी जानेछौँ 14 गतेसम्म नियमित रूपमा फिडब्याक सहित हामी 15 गतेसम्म नियमित रूपमा 7 बजेदेखि बेलुका 7 बजेदेखि 9 बजेसम्म युट्युब च्यानल र फेसबुक पेज स्पेसल क्लासबाट हामी निरन्तर रूपमा फिडब्याक सेसनमा जानेछौँ। प्रश्न उत्तर हुनेछ विभिन्न एकाइबाट र थप जानकारी सहित पनि जोडिनेछ। क्वेसन नम्बर 34 को सही अप्सन चाहिँ रहेको उत्तर बी। ल धेरैले मिलाउनु भयो है। ल क्वेसन नम्बर 35 को सही अप्सन, क्वेसन नम्बर 35, कुन शिक्षण विधिमा विद्यार्थी निष्क्रिय हुन्छन् त? सामान्य छ है, यसबाट धेरै गाह्रो प्रश्न आउँदैन, यो विधिहरूबाट सामान्य आउँछ। अस्ति आएको थियो विद्यार्थी केन्द्रित विधि कुन होइन कुन हो भनेर सोधेको थिएँ होइन, समथिङ त्यस्तै थियो। त्यस्तो गाह्रो सोध्दैन, सजिलै आउँछ, प्रश्न बुझ्ने खालकै हुन्छ। ल क्वेसन नम्बर 35 को प्रश्नको एन्सर निष्क्रिय हुने कुन हो त? प्रवचन विधि है त, प्रवचन विधि, ठिक छ। क्वेसन नम्बर 36, क्वेसन नम्बर 36, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो भनेको छ। पूर्व परीक्षण भनेर हामीले की पोइन्ट गरेका थियौँ नि होइन, पहिला नै परीक्षण गरेको होइन, जसमा वैधता र सुनिश्चितता पहिला नै सुनिश्चित गरेको अनि मात्र परीक्षा सञ्चालन गरिने है, विशेषज्ञले निर्माण गर्ने, मापदण्ड हुने, मानाङ्कमा आधारित हुने जस्ता धेरै पोइन्टहरू हामीले नोटेड गरेका थियौँ। त्यस्तो शिक्षाको परीक्षाको प्रकार कुन हो त? शिक्षक निर्मित, स्तरीकृत, लामो उत्तरात्मक, वस्तुगत। Question number 36, question number 36। यस प्रश्नको आन्सर यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। फेसबुक पेजमा जोडिनु भएका र युट्युब च्यानलबाट जोडिनु भएका, स्पेसल क्लासमा जोडिनु भएका सबैजनाले मिलाउनु भएको छ त। म हेर्दैछु तपाईँहरूको आन्सर। तपाईँहरूको नाम लिन त सकिन्न साथीहरू, होइन? मेरो नामै लिनु भएन भनेर लास्टमा रिसाउनुहुन्छ साथीहरू। नाम लिन सकिनँ है, मिस्टेक गलत भएको चाहिँ नाम लिन्छु। ल, यसको सही अप्सन चाहिँ के छ त? स्तरीकृत परीक्षा। ए, स्तरीकृत परीक्षा, स्ट्यान्डर्डाइज टेस्ट भन्छ होइन, यसलाई स्तरीकृत परीक्षा। यो पूर्व परीक्षण गरेको हुन्छ, विशेषज्ञले निर्माण गरेको हुन्छ, विशेषज्ञ तथा शिक्षाविदले निर्माण गरेको हुन्छ होइन, मानाङ्कमा आधारित हुन्छ, पहिला नै मानाङ्क होइन मापदण्डमा आधारित हुने भयो। वैधता र सुनिश्चित चाहिँ पहिला नै हुन्छ, विश्वसनीयता र वैधता पहिला नै सुनिश्चित गरिएको हुन्छ, त्यो भएको स्तरीकृत परीक्षा। जस्तै कुन हो त? लोकसेवा तथा शिक्षक सेवा आयोगले लिने परीक्षालाई पनि भनिन्छ है, उपलब्धि परीक्षालाई। लोकसेवा बुझिराख्नुहोस् है साथीहरू, लोकसेवाले लिने, शिक्षक सेवाले लिने होइन, लोकसेवाले लिने, शिक्षक सेवाले लिने, अनि उपलब्धि परीक्षा। उपलब्धि परीक्षा भन्ने खण्डमा यी चाहिँ के हुन् त? स्तरीकृत परीक्षा हुन् है। कस्ता भन्ने त? स्तरीकृत परीक्षा। यसमा वैधता र विश्वसनीयता सुनिश्चित गरेको हुन्छ, पूर्व परीक्षण गरेको हुन्छ। ल, क्वेसन नम्बर 37, यो निरन्तर विद्यार्थी मूल्याङ्कनबाट पनि एउटा प्रश्न लगभग कम्पलसरी सोध्छ। हेर्नुहोस्, प्रश्न सोध्छ तर भाषागत यसो घुमाएर सोध्छ है, भाषागत यसो घुमाएर सोध्छ। सामान्यतया हामी बुझेर दिन सक्ने आन्सर हुन्छ, तर निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको के हो त भन्ने कुरा चाहिँ सामान्य जानकारी चाहिँ हामीलाई हुनुपर्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको कस्तो हो भन्ने कुरा बुझ्नु भएन भने त होइन, जस्तो दिए पनि आन्सर मिलाउन त गाह्रो छ। ल, क्वेसन नम्बर 37 को सही अप्सन सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 37। ल, धेरैजनाको आन्सर ए भनेर लेख्नु भएको छ, धेरैजनाले ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ। यसको सही अप्सन, सर भोक लाग्यो भन्नुभयो, भोक त लाग्छ, अब धेरै छैन, 13वटा प्रश्न छन् है। ल, यसको सही अप्सन के त? अब यसको सही अप्सन एमा है उपयुक्त भनेको छ साथीहरू, प्रश्न बुझ्नु न, उपयुक्त भनेको छ के? प्रश्न के भने उपयुक्त भनेको छ, प्रश्न नबुझिकन एन्सर नदिनुहोस्। अब वर्षको सुरुमा र अन्त्यमा गर्ने विद्यार्थी मूल्याङ्कन हो त? निरन्तर भनेको त निरन्तर गर्ने हो, यो बी त हुने कुरा भएन, बी भन्नुभयो, बी त होइन है। अनि वस्तुगत र विषयगत प्रश्नमा मात्र आधारित लिखित परीक्षा हो त? आधारित लिखित परीक्षालाई मात्रै जोड्ने हो? होइन। अनि स्तरीकृत परीक्षा मार्फत विद्यार्थी मूल्याङ्कन गर्ने हो? होइन है। के हो त भने कक्षा शिक्षण मार्फत, हेर्नुहोस् है, कक्षा शिक्षण मार्फत विविध रणनीति तथा उपयोग गरी विद्यार्थीको मूल्याङ्कन गर्ने। कक्षा शिक्षण भनेपछि बुझ्नुभयो नि, कक्षा शिक्षण गर्दै गर्दा निरन्तर रूपमा गरिने हो नि त होइन। कक्षा शिक्षण जबसम्म गर्नुहुन्छ तबसम्म तपाईँले के गर्नुहुन्छ, मूल्याङ्कन गर्दै जानुहुन्छ है। हो, त्यो चाहिँ के हो त, त्यस्ता विविध रणनीतिहरू उपयोग गरी विद्यार्थी मूल्याङ्कन गर्नु चाहिँ के हो त, निरन्तर विद्यार्थी मूल्याङ्कनलाई प्रभावकारी कार्यान्वयनको उपयुक्त विधि हो भनेर चाहिँ हामी लिन सक्छौँ। ए सही अप्सन। ल, क्वेसन नम्बर 38 को सही अप्सन मिलाउनुहोस् ल। 38 को पनि बिगार्नु होला फेरि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले यो कक्षा 4-5 आधारभूत तहको कक्षा 4-5 मा विद्यार्थी मूल्याङ्कन कसरी हुने व्यवस्था छ भनेको छ है। यहाँ थोरै भाषागत मिस्टेक भएको छ, यसो हेर्नु होला, मूल्याङ्कन हो है, मूल्याङ्कन कसरी हुने व्यवस्था छ। एमा 50% निरन्तर र 50% आवधिक परीक्षा, बीमा 40% निरन्तर र 60% आवधिक परीक्षा, सीमा 60% निरन्तर, यहाँ चाहिँ 40% है, 405 भएछ, यहाँ चाहिँ 40% आवधिक र डीमा भनेको छ पूर्ण निरन्तर मूल्याङ्कन। कुन सही होला भन्नुहोस् त? 4-5 को, 4-5, 4-5 6-8 एउटै हो त, एउटै हो नि होइन, 6-5 6-8 को पनि 4-5 6-8। ल, करिब करिब हामी फेसबुक पेजमा 1000 जनाले लाइभ हेर्दै हुनुहुन्छ है, लगभग 1000 जना पुग्नै लागिसक्यौँ। एकचोटि लाइभलाई सेयर पनि गर्नु होला जसले मिलाउनुहुन्छ। ल, यो प्रश्नको आन्सर चाहिँ सही अप्सन रहेको छ 50-50% है, 50 निरन्तर हुने, 50 आवधिक हुने। अनि यो पूर्ण निरन्तर भनेको कति कक्षासम्म, पूर्ण निरन्तर कति कक्षासम्म भन्नुहोस् त? पूर्ण रूपमा निरन्तर मूल्याङ्कन हुने कति कक्षासम्म? 4-5 को 50-50 भयो, 6-8 को पनि 50-50 नै हो हैन, 6-8 को पनि 50-50 नै हो है, 4-5 को पनि यही भयो। तर पूर्ण रूपमा निरन्तर 100% निरन्तर हुने, के अरे निरन्तर हुने, 100% निरन्तर हुने कुन कक्षा हो भन्नुहोस् त? 100% निरन्तर हुने, पूर्ण निरन्तर हुने कुन कक्षा हो? 1 देखि 3, 1 देखि 3 है, 1 देखि 5 होइन, 1 देखि 3, 1 देखि 3, ठिक छ। अनि 9-10 को चाहिँ कसरी हुन्छ साथीहरू? 9-10 को कसरी हुन्छ? 9-10 को कसरी हुन्छ भन्नुहोस् त? कति कति हुन्छ? निरन्तर अथवा आन्तरिक कसरी हुने, आवधिक कसरी हुने? ल भन्नुहोस् त। अहिले लगभग सबै विषयमा अनिवार्य गरिसकेको छ। कसरी हुन्छ त? 9-10 को निरन्तर 25 अथवा आन्तरिक 25, निरन्तर 25 होइन, आन्तरिक पनि यहाँ दिन सक्छ है, आन्तरिक निरन्तर 25 र 75 के हुने त? आवधिक बाह्य परीक्षा हुने गर्दछ, ठिक छ। यसको सही अप्सन उत्तर ए भयो र थप जानकारी पनि जोड्यो। क्वेसन नम्बर 39 को प्रश्न। अब यो विशिष्टीकरण तालिकाबाट हामीलाई सजिलै सोध्छ है, योबाट सोध्यो भने तपाईँ फ्याट्टै मिलाउनुहुन्छ, त्यस्तो गाह्रो छैन। म आज क्लियर गराउँछु तपाईँहरूलाई। ल यसको एन्सर छनौट गर्नुहोस् पहिला। विशिष्टीकरण तालिका अथवा विशिष्टीकरण चार्ट, स्पेसिफिकेसन चार्ट के को लागि बढी उपयोगी हुन्छ? बढी उपयोग के को लागि? शिक्षण विधि चयन हो कि पाठ्यक्रम निर्माण गर्ने हो कि प्रश्नपत्र निर्माण गर्ने हो कि विषयवस्तु छनौट गर्ने? कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 38, 39 को एन्सर है। क्वेसन नम्बर 39 को सही अप्सन कमेन्ट गर्नुहोस्। सही अप्सन कुन होला? ल यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 39 को सही अप्सन चाहिँ, ल यसको सही अप्सन डी भन्नुभएको छ। ल विशिष्टीकरण चार्टले चाहिँ विषयवस्तु छनौट गर्ने हो त। तपाईँको लाइसेन्सको पनि विशिष्टीकरण तालिका होला अन्तिममा, कुन एकैबाट कति प्रश्न, कुन लेभलका प्रश्न सोध्ने भनेर छ नि त है। त्यो भनेको चाहिँ मुख्य गरी चाहिँ विशेष गरी प्रश्नपत्र निर्माणको लागि हो, प्रश्नपत्र निर्माण गर्नको लागि हो हैन, विषयगत वैधता सुनिश्चित गर्नको लागि पनि हो हैन, व्यापकता जोड्नको लागि पनि हो। कुन एकैबाट कति प्रश्न हैन, कस्ता प्रश्न, कति अङ्कका प्रश्न भनेर स्पष्ट रूपमा लेखेको हुन्छ हो। प्रश्नपत्र जसले विशिष्टीकरण चार्टबाट प्रश्नपत्र निर्माण गरेको छ त्यसमा वैधता र विश्वसनीयता पनि हुने गर्दछ हैन, र प्रश्नपत्रलाई प्रभावकारी पनि हुन सक्छ, हुन्छ हो। र विद्यार्थीलाई के हो, त्यो त शिक्षकको लागि भयो र विद्यार्थीलाई प्रश्नपत्र, विद्यार्थीले त होइन शिक्षक प्रश्नपत्र निर्माण गर्ने, शिक्षकले प्रश्नपत्र निर्माण गर्न सहज हुन्छ र विद्यार्थीले त्यो विशिष्टीकरण तालिकाबाट कहाँबाट कतिवटा प्रश्न आउँछन् भनेर के गर्न त त्यही अनुसारले चाहिँ मूल्य के अरे तयारी गर्न पनि सहज हुन्छ है। त्यसरी विविध तरिकाले घुमाएर आइदिन सक्छ। विशिष्टीकरण चार्टमा तलका मध्ये कुन र पर्दछ कुन पर्दैन भनेर पनि सोधिदिन सक्छ है। प्रश्न सङ्ख्या, अङ्कबार सोध्ने हैन, विषय क्षेत्र पर्ने है, त्यसरी चाहिँ सोधिरहेको हुन्छ। ठिक छ। ल यसको सही अप्सन प्रश्न निर्माण, प्रश्नपत्र निर्माणमा बढी चाहिँ महत्त्वपूर्ण रहन्छ। ल क्वेसन नम्बर 40 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 40, अब मूल्याङ्कनका प्रश्नहरू। क्वेसन नम्बर 40, जटिल समस्याहरूको आधारभूत कारण खोजी गर्न कुन मूल्याङ्कन विधि अपनाउनु पर्दछ? जटिल समस्याहरू सिकाइ गर्दा शिक्षण सिकाइ क्रममा कुनै विद्यार्थी तथा विद्यार्थी समूहमा केही जटिल समस्याहरू आउन सक्छन् जसले हामी सिकाइ सहजीकरणमा गाह्रो हुन्छ अथवा सिकाइ गर्न प्रभाव पारेको हुन्छ, त्यसलाई समस्या पारिदिएको हुन्छ। हो त्यस्ता जटिल समस्याहरूलाई के गर्ने त? खोज्नु पर्यो, पहिचान गर्नु पर्यो र त्यसको लागि निराकरण पनि गर्नु पर्यो, उपचार पनि गर्नु पर्यो। हो त्यस्तो हैन, त्यो गर्दै गर्दा कुन मूल्याङ्कन विधि अपनाउनुहुन्छ अथवा कुन मूल्याङ्कनको प्रकारलाई तपाईँले चाहिँ प्रयोग गर्नुहुन्छ? निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, संरचनात्मक। क्वेसन नम्बर 40 को ABCD। Question number 40 को ABCD सही अप्सन कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 40 को ABCD। ल सबैजनाले कमेन्ट गर्नुहोस्।
ल, हामीसँग फेसबुक पेजमा 1000 जना सबैजना साथीहरू जोडिनु भएको छ, 1000 जोडिनु भएको छ। युट्युब च्यानलबाट करिब 160 जना युट्युब च्यानलबाट पनि जोडिनु भएको छ। स्पेसल क्लासमा हामी करिब 200 जना स्पेसल क्लासमा हुनुहुन्छ। करिब करिब हामी 1300-1400 जना चाहिँ आज लाइभ क्लास हेर्दैछौँ। स्पेसल क्लासमा हामी लगभग 220 जना छौँ। फेसबुक पेजमा 1000 क्रस हुनुभएको छ। युट्युब च्यानलमा 160 जना समथिङ, एक सय कति छ, 50 जना हुनुहुन्छ है। लगभग हामी 1400-1500 जना जति चाहिँ हामी आजको लाइभ क्लास हेरिरहेका छौँ। र तपाईँहरूसँग नियमित रूपमा हामी 7 बजेदेखि 9 बजेसम्म नियमित रूपमा प्रश्न उत्तर र फिडब्याक सहित भोलिको क्लास जान्छ। यसरी नै हामी नियमित रूपमा जोडिनेछौँ 7 बजेदेखि 9 बजेसम्म है त। ल, यसको सही अप्सन तपाईँले यहाँनिर मुख्य पोइन्टहरू है, जस्तै यो निर्माणात्मक भन्ने त हामीलाई थाहा छ, सुधारात्मक मूल्याङ्कन हो, शिक्षण सिकाइ गर्दाखेरि सुधार गर्ने हो, विद्यार्थीका समस्याहरूमा चाहिँ सुधार गर्दै जाने हो, विद्यार्थीलाई उपलब्धि स्तर उकास्न लागि प्रयोग गर्ने हो होइन। अनि निर्णयात्मक भनेको त निर्णय प्रदान गर्ने हो, प्रमाणीकरण गर्ने हो, प्रमाणपत्र दिने हो, पासफल छुट्याउने हो है। हो, यो निदानात्मक भनेको कस्तो मूल्याङ्कन त भने जुन चाहिँ जटिल, हेर्नुहोस् है यो पोइन्ट, जटिल कठिन भन्ने शब्द आउँछ, कठिन जटिल भन्ने है, जटिल समस्याहरू कठिन समस्याहरूलाई चाहिँ के गर्ने त पहिचान गर्ने, पहिचान गर्न प्रयोग गरिन्छ। पहिचान गरेर के गर्ने त निदान गर्ने, उपचार गर्ने, के समाधान गर्ने, पहिचान गरी समाधान गर्ने, गर्नको लागि अपनाइने मूल्याङ्कन कुन हो त निदानात्मक मूल्याङ्कन। ठिक छ, डायग्नोसिस इभालुएसन भनिन्छ, जसलाई रिमेडिकल पनि भन्छ है, उपचारात्मक रिमेडिकल पनि भन्ने गरिन्छ। यसको सही अप्सन चाहिँ के त निदानात्मक मूल्याङ्कन। क्लियर बुझ्नुभयो नि के रहेछ निदानात्मक मूल्याङ्कन भनेको? ल, क्वेसन नम्बर 41 को प्रश्न, क्वेसन नम्बर 41 को प्रश्न, Which of the following is an advantage of the basic research भनेको चाहिँ advantage of basic research भनेको आधारभूत अनुसन्धानको फाइदा तलका मध्ये कुन हो? ल भन्नुहोस् त। इङ्ग्लिसमा आउँछ प्रश्न, सरले आज इङ्ग्लिस मात्र सोध्नुभयो, राख्नु भएको छ भन्नुभयो। तिन चारवटा प्रश्न छन्, इङ्ग्लिसमा सोध्छ यही प्रश्न, तर त्यति गाह्रो गाह्रो शब्दहरू, गाह्रो वर्डहरू चाहिँ एकदमै कठिन डिफिकल्ट वर्डहरू चाहिँ प्रयोग गर्दैन, सजिलै सोध्छ है, सजिलै वर्डहरू प्रयोग गर्छ। तर इङ्ग्लिसमा एक दुईवटा प्रश्न त सोधेकै हुन्छ, प्राय सोध्न सक्छ है, तर आत्तिनु भएन। Which of the following is an advantage of basic research? ए हो र? ल, ए हो र? ए होइन है, एप्लिकेसन अफ थ्योरी प्र्याक्टिस गराउने होइन। यो प्र्याक्टिस गराउने भनेको चाहिँ कुनै एप्लिकेसन थ्योरीलाई प्र्याक्टिस गराउने भनेको चाहिँ प्रायोगिक हो, एप्लिकेसन थ्योरी हो है, त्यो चाहिँ प्रायोगिक तथा व्यावहारिक हो है, व्यावहारिक अनुसन्धान हो है। अनि help to identify the problem क्लासका प्रब्लमहरू पहिचान गर्न एक्सन रिसर्च हो, ठिक छ। Develop the scientific and democratic attitude among the teacher student, यो पनि मिलेन है। यो बेसिक रिसर्च भनेको के हो भने सामान्यकरण गर्ने, नयाँ ज्ञानहरूलाई प्रतिपादन गर्ने, नयाँ केही सिद्धान्त प्रतिपादन गर्ने, सिद्धान्त प्रतिपादन के थट, के विचारहरू, नलेजहरूलाई के गर्ने, इस्टाब्लिसमेन्ट गर्ने, स्थापना गर्ने, सामान्यकरण गर्ने हो। त्यसो भए यसको सही अप्सन कुन भयो त? सही अप्सन उत्तर बी है त। न्यू नलेज थटहरूलाई चाहिँ ल्याउने काम गर्छ, नयाँ सिद्धान्तहरू प्रतिपादन गर्ने गर्छ। ठिक छ, यसको सही अप्सन बी। ल, question number 42, question number 42, which of the research is used to solve the classroom problem at present? तत्काल रूपमा क्लासरुममा भएका विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि कुन अनुसन्धान गर्नुहुन्छ त? कुन प्रयोग गर्नुहुन्छ? Explanatory research, action research, exploratory, descriptive research, कुन सही छ? क्वेसन नम्बर 42, ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 42 को आन्सर। ल अन्तिममा को कता जाने, अन्तिममा कुरा गरौँला साथीहरू, अहिले चाहिँ कमेन्ट गरौँ है त। अन्तिममा कुन ठाउँबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ होइन, कता कता पर्यो, पछि म्यासेज गरेर पछि चाहिँ मजाले च्याट गर्नु होला है एकछिन। तर अहिले चाहिँ कमेन्ट गरौँ, अहिले प्रश्नलाई बुझेर प्रश्नको आन्सर दिनुहोस्। ल, यसको सही अप्सन चाहिँ एक्सन रिसर्च। यहाँनिर के भनेको छ, क्लासरुम प्रब्लमलाई समाधान गर्नको लागि है। फेरि के भनिदियो भने प्रेजेन्ट भन्यो, तत्कालै गर्ने हो नि त हैन। के गर्ने त, तत्कालै क्लासरुममा भएका केही समस्याहरू चाहिँ समाधान गर्न, सोल्युसन गर्न हैन, सोल्भ गर्न प्रयोग गरिने अनुसन्धान भनेको एक्सन रिसर्च। ठिक छ। यो भनेको चाहिँ के त, पेसागत अवस्थामा अथवा शिक्षण सिकाइ गरिरहेको अवस्थामा के गरिने हो त, अनुसन्धान गरिने हो। त्यसैले यसलाई एक्सन रिसर्च भनिन्छ। कार्यगत एक्सन भनेको कार्य होइन, जहाँ तपाईँ कार्य गर्दै हुनुहुन्छ त्यही अनुसन्धान गर्नुहुन्छ है, त्यसलाई नै के भनिन्छ, एक्सन रिसर्च है त, तत्काल रूपमा गर्नुहुन्छ। क्वेसन नम्बर 43, यो अनुसन्धानबाट 3-4वटा प्रश्न सोध्छ, समथिङ कतिवटा सोध्छ भने अनुसन्धानबाट 4वटा प्रश्न साथीहरू है। मैले अस्ति नै भने अनुसन्धानबाट 4वटा प्रश्न मिलाउनु भयो भने तपाईँ पास हुने चान्स लगभग 99% तपाईँ पास हुनुहुन्छ, किनभने यसबाट 4वटा प्रश्न सजिलै आउँछ क्या। अनि 4वटा मिलेर त भएन सर, हो। मूल्याङ्कनबाट सजिलै आउँछ, पाठ्यक्रमबाट पनि त्यति गाह्रो आउँदैन, शिक्षण विधि सङ्गठनबाट पनि त्यति गाह्रो आउँदैन। जुन जुन एकाइबाट हामी कन्फर्म गर्न सक्छौँ त्यो एकाइलाई बढी रिभिजन गर्नुहोस्। अब गाह्रो त गाह्रै छ होइन, अब त्यो एनहरू, शिक्षा एनहरू, विभिन्न एन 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 घोक्नुभन्दा कहाँबाट सजिलो तरिकाले आउन सक्छ त? लाइसेन्समा त्यसरी हेर्ने हो, कसैलाई जितेर केही छैन, मात्र पास भएर देखाउनु छ होइन र। जितेर कसैले जित्नु छैन, पास हुनु छ, ठिक छ। त्यही भएर शिक्षक लाईसेन्स मिलेर निकाल्ने, लाईसेन्स निकालिसकेपछि आयोग चाहिँ लुकेर तयारी गर्ने, मेरो भनाइ त्यही हो। शिक्षक लाईसेन्स सबै मिलेर निकाल्ने साथीहरू, आयोग चाहिँ लुकेर तयारी गर्ने। आयोग त कम्पिटिसन हो नि, भोलि तपाईँसँगैको साथीले तपाईँलाई जित्देला अनि तपाईँले जहाँको तै। आयोग चाहिँ लुकेर तयारी गर्ने, म पनि लुकेर नि तयारी गर्थेँ हेर्नुहोस्। लाईसेन्स त सबै मिलेर तयारी गर्ने होइन, कसैलाई सिकाउँदैमा केही फरक पर्दैन होइन, कसैलाई सिकाउँदैमा केही फरक पर्दैन, तर निरीक्षकले चाहिँ निकालिदिनु भएन, यति हो है। ल, क्वेसन नम्बर 43 को सही अप्सन गहिराइमा भनेको चाहिँ यहाँ के शब्दहरू मैले तपाईँलाई नोट गराउँछु। गहिराई भनेको चाहिँ गहिराइसम्म पुगेर है, गहिराइसम्म पुगेर कुनै एकजना व्यक्ति है, कुनै एकजना व्यक्तिको कुरा जोड्न सक्छ। गहिराइमा सूक्ष्म रूपमा सामाजिक माइक्रोसफ्ट होइन, माइक्रोस्कोप होइन, सूक्ष्म रूपमा गहिराएर लामो समय लाग्ने यस्ता यस्ता शब्दहरू आएको खण्डमा त्यो भनेको चाहिँ कुन हो त? घटना अध्ययन हो। ठिक छ, त्यो भनेको के त? घटना अध्ययन हो। क्लियर? ल ल, योबाट अनुसन्धानबाट 4मा 4 तपाईँले मिलाउनै पर्छ कि है, सजिलै सोध्छ, त्यस्तो गाह्रो छैन। एउटा घटना अध्ययनबाट एउटा दुईटा सोधिहाल्छ, कार्यमूलक अनुसन्धानबाट एउटा प्रश्न सोधिने हो, त्यसमा लिमिट छ के, नलेज लिमिट छ, नलेज लिमिट छ। प्रश्न जसरी घोष के अरे सोधोस् तपाईँले आन्सर मिलाउने पक्कै छ है। अनुसन्धानबाट सबभन्दा सजिलो हो क्या, राम्रोसँग बुझ्नुभयो भने सबभन्दा सजिलो यही हो। फोटो पनि छ एकै। ल, क्वेसन नम्बर 44 को प्रश्न, क्वेसन नम्बर 44 को प्रश्न। ल, Microsoft Excel is not use for भनेको छ, के को लागि माइक्रोसफ्ट एक्सेल चाहिँ युज हुँदैन? ल, data analysis, word processing, accounting, prepare marksheet, preparing marksheet. आफूसँग पढ्ने आफूभन्दा लोद्धर हुन्छन् भने, आफूभन्दा लोद्धर हुन्छन् भने त तपाईँ पास भइहाल्ने, तपाईँ धेरै जान्ने होइन, अरूभन्दा तपाईँ जान्ने हुनुहुन्छ, तपाईँभन्दा अरू लोद्धर भयो त तपाईँ पक्कै जान्ने हो, तर 25वटा नमिलाउने कुरै छैन। किन अरूको भरमा पर्ने त? अरूको भरमा पर्नै भएन। तपाईँको नजिक पर्ने लोद्धर भइदियो भने तपाईँ त त्योभन्दा पनि जित्नुहुन्छ भने तपाईँ 100% पास हुनुहुन्छ है। ल, यसको सही अप्सन चाहिँ कुन होइन भनेको छ, कुन प्रयोग गरिँदैन त? वर्ड प्रोसेसिङको लागि प्रयोग गरिँदैन है। यो वर्ड प्रोसेसिङ भनेको तपाईँको डकुमेन्टहरू बनाउनुको लागि, विभिन्न लेटरहरू यताउता जर्नलहरू बसरहरू चाहिँ बनाउनुको लागि प्रयोग गरिन्छ होइन। तर एक्सेल भनेको चाहिँ के हो त? एक्सेललाई के पनि भनिन्छ साथीहरू? एक्सेललाई के पनि भनिन्छ भन्नुहोस् त ल।
एक्सेललाई के पनि भनिन्छ? इलेक्ट्रोनिक स्प्रेडसिट पनि भनिन्छ, स्प्रेडसिट प्रोग्राम पनि भनिन्छ है। एक्सेललाई स्प्रेडसिट प्रोग्राम पनि भनिन्छ, ठिक छ। स्प्रेडसिट, इलेक्ट्रोनिक स्प्रेडसिट पनि भनिन्छ हो। एक्सेलले के गर्छ? डाटा एनालाइसिस गर्ने, अर्थमेटिक क्यालकुलेसन गर्ने हो, अकाउन्टिङका कुरा गर्ने हो, हैन? अनि प्रिपेरिङ मार्कसिट हो। विद्यालयमा प्रयोग गरिने के को लागि भने एक्सेल प्रिपेरिङ मार्कसिट गर्नको लागि, अकाउन्टिङ डाटाहरू राख्नको लागि, हिसाब किताब राख्नको लागि, तथ्याङ्कहरू राख्नको लागि चाहिँ प्रयोग गरिन्छ है Microsoft Excel. Question number 45, यो आयोगमा सोधेको छ, लाइसेन्समा पनि सोध्न सक्छ। What does WiFi stand for? वाइफाईको full form चाहिँ के हो त? क्वेसन नम्बर 45, वाइफाईको फुल फर्म के हो? तर मसँग पढ्ने चाहिँ गोबर नै आउँछन् होला सर भन्नुभयो, त्यस्तो सोच्नु भएन है। अरूको भरमा परेर जाने नै होइन इक्जाममा, अरूको भरमा परेर पनि जाने होइन। अब तपाईँलाई आफैको भर छैन भने त गोबर होस् या त जुनसुकै होस्, होइन, लोदर होस् गोबर होस्, भर त पर्नु पर्यो होइन। आफूमै छैन कि आफूमा ज्ञान, आफै गोबर छ भने त होइन, आफै गोबर आफै लोदर छ भने त आफूभन्दा गोबर भयो होस् लोदर होस्, इक्जाममा यसो हेर्नै पर्यो होइन, भनौँ न के आइडिया लाउनै पर्यो, होइन भने त त्यसरी सोच्नु चाहिँ भएन। मसँग भन्ने लोदरै हुन्छन् गोबर हुन्छन् भन्नु चाहिँ भएन है। ल, यसको सही अप्सन चाहिँ वायरलेस हो साथीहरू, वायरलेस। वाइफाई चलाउनु भएको छ, वाइफाईको याद चाहिँ छैन है, धेरैले बिगार्नु भयो त। वायरलेस फिडेलिटी हो यसको सही अप्सन डी है। वायर्ड फिडेलिटी ए होइन है, वायरलेस। वायर लाउनुहुन्छ त, मोबाइलमा वायर लाएर चलाउनुहुन्छ त? होइन, वायरलेस हो है, वायरलेस डिएसको है त। क्वेसन नम्बर 46 को प्रश्न, यो आइसिटीबाट तिनवटा चारवटा प्रश्न सोध्छ हेर्नुहोस् होइन, कतिवटा सोध्छ त? तिनवटा या चारवटा सोध्न सक्छ, 3 या 4 सोध्छ हामीलाई इक्जाममा होइन। आइसिटीबाट चारवटा सोध्यो भने चारवटामा दुईटा तिनवटा त तपाईँले मिलाउनुहुन्छ, पक्कै मिलाउनुहुन्छ, त्यस्तो गाह्रो सोध्दैन। चारवटामा होइन एउटा हल्का गाह्रो, हल्का विभिन्न गुगलबाट सर्च गरेर यताउता राखिदिन्छ के, आयोगले त्यही गर्छ, लाइसेन्सले पनि त्यही गर्छ। तर अरू चाहिँ लगभग मिल्ने खालका, तपाईँले पढेका, तपाईँले बुझ्ने खालकै प्रश्न सोध्छ। एक दुईटा तपाईँले भाषागत नै सोध्ने हो होइन, कसरी आइसिटीको कुराहरू यताउता ती सामान्य प्रयोग सम्बन्धी नै सिक्ने हो, सोध्ने हो, किनभने प्रयोग तहका चाहिँ प्रश्नहरू छ, प्रयोग तहका सोध्छ, सिप तहका सोध्ने भयो होइन। हल्का बोध तहका चाहिँ तपाईँलाई विभिन्न तहबाट विभिन्न गुगलबाट यताउता खोजेर चाहिँ राखिदिन्छ। चारवटा मध्ये यदि चार सोध्यो भने एउटा गाह्रो होइन, तिनवटा सोध्यो भने एउटा गाह्रो चाहिँ हल्का राखिदिन्छ है। अरू चाहिँ यसो बुझेर आन्सर मिलाउन सक्ने भइहाल्छ। ल, यसको के हुन्छ, यसको के हुन्छ भन्नुहोस् त। ल, यसमा पनि धेरैजना झुकिनु भयो। ल, यसमा पनि धेरैजना झुकिनु भयो, झुकिनु भएन। यो भनेको चाहिँ के हो त? गिगाबाइट, गिगाबाइट है, गिगाबाइट। ल, यो क्यापासिटी हुन्छ नि है, यो के अरे स्टोरेज क्यापासिटी अथवा कम्प्युटरको क्षमता मापन गर्ने सबैभन्दा सानो एकाइ कुन हो भन्नुहोस् त? Which is the small unit storage capacity? Small unit कुन हो भन्नुहोस् त? स्मल युनिट कुन हो? सोधिरहेको छ है, सोधिरहेको छ, यो आयोगले धेरैचोटि सोधिसक्यो, विभिन्न लोकसेवा पनि सोधिसकेको छ। ल, सबैभन्दा सानो भनेको चाहिँ के हो? बिट है, बिट। सबैभन्दा सानो बिट, ठिक छ। सबैभन्दा सानो के हो? बिट। बिट पछि निबेल, अनि निबेल पछि के त? बाइट। बाइट पछि के त? किलोबाइट, केबी हैन। किलोबाइट पछि के त? मेगाबाइट, एमबी, अनि यो है मेगाबाइट, अनि मेगाबाइट पछि चाहिँ के हो? यो गिगाबाइट, जिबी। अनि जिबी पछि के होला भनिदिनुहोस् मलाई। जिबी पछि चाहिँ के हो? जिबी पछि जीबी राई हो भन्नु होला फेरि। जिबी पछि चाहिँ जीबी राई हो सर भन्नु होला, हो त? जिबी पछि जीबी राई हो, त हल्का त्यही छ है, त्यही भएर जिबी सोध्दैला के, त्यही भएर जिबी जिबी भनेर जिबी जिबी सोध्दैला। हो, जिबी पछि के हो त? टिबी हो, टेराबाइट है, टिबी। टिबी पछि पिबी, पिबी भनेको चाहिँ पेराबाइट, पेटाबाइट है, पेटाबाइट, टिबी भनेको पेटाबाइट। सबैभन्दा सानो बिट, यो कुनै चाहिँ डकुमेन्ट चाहिँ 0 ओर 1 हुन्छ हैन, 0 ओर 1 भ्यालु मात्र हुन्छ यसको हैन। यो बिट बराबर 8 बिट इक्वल टु 1 बाइट हुन्छ हैन, 8 बिट इक्वल टु 1 बाइट, अनि 4 बिट इक्वल टु 1 निबेल हुन्छ है। सबैभन्दा सानो बिट, त्यसपछि निबेल, त्यसपछि बाइट, त्यसपछि किलोबाइट, त्यसपछि मेगाबाइट, त्यसपछि जिबी बाइट, जिबी भनेको गिगाबाइट, टेराबाइट र पेटाबाइट। क्लियर? ल, त्यो क्रमशः अथवा कुन ठुलो कुन सानो फुल फर्म विविध तरिकाले सोध्न सक्छ है। अब एक दुईटा प्रश्न यस्तै तरिकाले आउँछ, हल्का मिलाएर सोध्ने प्रश्न होइन, त्यस्तो गाह्रो सोध्दैन। चारवटामा एउटा प्रश्न दुईटा प्रश्न त तपाईँले भाषागत मिलाउने हुन्छ, तर सजिलै तरिकाले बुझ्नु पर्यो, हेर्नु पर्यो है त। ल, क्वेसन नम्बर 47 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 47। ल ल ल ल, जसरी तयारी गर्नु छ तयारी गर्नु पर्यो, परीक्षामा पास हुनु पर्यो, लाइसेन्समा पास हुनु पर्यो, आयोगको तयारी गर्ने साथीहरू आयोगमा पास हुनु पर्यो। जसरी पनि लाईसेन्स निकालेर यो वर्ष शिक्षकमा पास हुनु छ, शिक्षक बन्नु छ, यति सोच्नु पर्यो है। ल, यसको सही अप्सन भनेको चाहिँ शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई बनाउँछ भनेको छ। के बनाउँछ त? गुणस्तरीय हो कि सहयोगी हो कि अन्तर्मुखी हो कि सक्रिय हो? शिक्षालाई गुणस्तरीय बनाउँछ, तर सिकारुलाई के बनाउँछ साथीहरू? सिकारुलाई के बनाउने हो? शिक्षालाई चाहिँ गुणस्तरीय बनाउँछ है। प्रश्न घुमाइदिएला फेरि, सिकारुलाई भनेको ठाउँमा शिक्षालाई भनेर अप्सन राखिदियो, प्रश्न बनाइदियो, तपाईँले सक्रिय नै राख्नु होला। प्रश्न राम्रोसँग बुझ्नुहोस् है। के भनेको छ? शिक्षामा सूचना तथा सञ्चार प्रविधि है प्रयोगले शिक्षालाई के बनाउँछ भन्यो भने गुणस्तरीय हो, तर सिकारुलाई के बनाउँछ त? सक्रिय बनाउँछ। सिकारुलाई के बनाउने हो? सक्रिय बनाउने हो। ठिक छ, यसको सही option A. Question number 48, question number 48, question number 48 को कम्प्लिट the series. एउटा सिरिज त यो आइक्यूबाट पनि तिनवटा या चारवटा आउने हो प्रश्न होइन, कि त तिनवटा कि त चारवटा आउने हो। तिनवटा आओस् चारवटा आओस्, दुईटा त तपाईँले पक्कै मिलाउनुहुन्छ, त्यति गाह्रो सोध्दैन। मलाई आइक्यू आउँदैन, ए आइक्यू गाह्रो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ आइक्यू हेर्ने बित्तिकै ज्वरो आउने किसिमले गर्नु भएन होइन। आइक्यू तपाईँले मिलाउनुहुन्छ, पढ्दै नपढेकोले पनि मिलाउनुहुन्छ ढुक्क। एक दुईटा चाहिँ यसमा भाषागत शब्द भण्डारका कुराहरू आउँछ, तलका मध्ये कुन मिल्दैन कुन मिल्छ होइन, के को समूहमा कुन पर्छ कुन समूहमा पर्छ पर्दैन, यस्ता हल्का सामान्य खालका प्रश्न आउँछन्। र एउटा यो कम्प्लिट सिरिजबाट लगभग सोधिरहन्छ है, कम्प्लिट सिरिजबाट हल्का पजलबाट सोधिरहन्छ। यो सिरिजबाट लगभग आइरहेको छ प्रश्न, अस्ति मायामा पनि आयो। ल, अस्ति मायावीमा क्युबको आएको थियो, यो चाहिँ स्क्वायरको आयो। ल भन्नुहोस् यसको सही अप्सन कुन होला? कुन होला? यो 1 को स्क्वायर 1 है, 1 को स्क्वायर 1। हामीले के पढेका थियौँ क्लासमा? यदि अङ्कहरू डाइरेक्टली धेरै धेरै बढिरहेको छ भने त्यो त गुणङ हो अथवा स्क्वायर हो। अथवा हामी यहाँनिर हेर्छौँ, सिधै हेर्दाखेरि यी त कस्ता नम्बर हुन्? स्क्वायर नम्बर हुन् नि होइन, स्क्वायर नम्बर हुन् हो। 1 को स्क्वायर 1, त्यसपछि 2 को स्क्वायर दिएन, 3 को स्क्वायर दियो, 3 को स्क्वायर भनेको 9 है, अनि त्यसपछि 4 को दिएन, 5 को स्क्वायर दियो। भनेको मतलब यहाँनिर के दियो भने साथीहरू अड नम्बरहरूको स्क्वायर नम्बर गरेर अगाडि बढेको छ। अब यो 7 को भयो होइन, 7 को भयो, यो 9 को भयो है। अब कसको पालो त? 11 को। अड नम्बरहरूको के गरेको छ? स्क्वायरिङ गरेको छ। ठिक छ, 11 को स्क्वायर गर्दा कति हुन्छ? 11 इन्टु 11 121। मैले तपाईँलाई भनेको 15 या 20 सम्म, ल मानौँ 15 सम्म, 15 सम्मका स्क्वायर नम्बर याद गर्नुहोस् है। 15 सम्मका स्क्वायर नम्बर याद गरेको हुनु पर्यो। देख्ने बित्तिकै ए यो यसको स्क्वायर नम्बर हो भनेर थाहा हुनु पर्यो। र 10 सम्मका क्युब नम्बर थाहा हुनु पर्यो साथीहरू है। आइक्यूको तयारी गर्दै हुनुहुन्छ भने यो तपाईँलाई पजलमा पनि काम लाग्छ, जुनसुकै क्षेत्रमा पनि काम लाग्छ, जसरी पनि प्रश्न सोध्न सक्छ। 15 सम्मका स्क्वायर नम्बर, 10 सम्मका क्युब नम्बर चाहिँ घन सङ्ख्या र वर्ग सङ्ख्या याद गरेकै हुनुपर्छ है, मुख्य गरेर सोध्न सक्ने हो। ल, यसको सही अप्सन भयो 121। क्वेसन नम्बर 49। ल, क्वेसन नम्बर 49 को आन्सर कमेन्ट गर्नुहोस्।
मनिषाले एउटा पेन 25 रुपियाँमा किनेर 20 रुपियाँमा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ त मनिषालाई? मनिषाले के गरिन् त एउटा पेन 25 रुपियाँ किनिन् र 20 रुपियाँमा बेचिन्। अब कति प्रतिशत नोक्सान हुन्छ? नोक्सान त पक्कै भयो, थाहा छ हामीलाई हैन। अब कति प्रतिशत नोक्सान भयो भनेर निकाल्नु पर्यो। लाईसेन्स निकाल्नै पर्यो अनि आयोग तयारी गर्नु पर्यो। निकालेर तयारी गर्ने भनेको सर भन्नुभएको छ रेणुका बम, निकाल्नुहुन्छ तपाईँ, मेहनत गर्नुहोस्। अब यो 4-5 दिन छ, 6-7 दिन छ होइन, 4-5 दिन छ, अब यसो रिभिजन गर्नुहोस्। मेन मेन टपिकहरू, मेन मेन एकाइहरू कहाँबाट कति एकाइ छन्, के छ होइन, कतिवटा प्रश्न छन्, कुन कुन एकाइ छ, कुन तपाईँलाई हल्का प्रश्न बढी सोध्न सक्ने हो, ती कुराहरूलाई रिभिजन गर्नुहोस् है। मलाई लाग्छ तपाईँको एकाइ एकलाई धेरै रिभिजन नगर्नुहोस्। आइक्यूको नै तयारी गर्छु भनेर आइक्यूको धेरै प्र्याक्टिस नगर्नुहोस् अब है। ए आइक्यूबाट म जसरी 4वटा प्रश्न मिलाउँछु भनेर आइक्यू आउने बित्तिकै आइक्यूको प्रश्नलाई 2 मिनट 3 मिनट टाइम इक्जाममा लगाउनु भयो भने गयो, त्यसरी पनि गर्ने होइन। ए आउँदै आउँदैन भनेर ज्वरो पनि निकाल्ने होइन। आइक्यू आउँदै आउँदैन भनेर ज्वरो पनि निकाल्ने होइन। आउँछ आउँदै यसलाई मिलाएर नै अगाडि जानुपर्छ भनेर त्यसैमा झुन्डेर बस्ने होइन आइक्यू है। त्यसैले चाहिँ अन्य प्रश्नहरूलाई चाहिँ यसो हेर्नुहोस्, रिभिजन हेर्नुहोस्, रिभिजन गर्नुहोस्, त्यस्तो गाह्रो हुँदैन। ल यो प्रश्न चाहिँ अब प्रतिशत निकाल्ने भनेको चाहिँ होइन, मैले तपाईँलाई सिकाएको थिएँ क्लासमा, कुनै पनि कसैको पनि प्रतिशत निकाल्नु छ भने है, कसैको पनि प्रतिशत निकाल्नु छ भने त्यसको वास्तविक के हो त माथि लेख्ने, इन्टु 100 गर्ने। हेर्नुहोस् है, इन्टु कति गर्ने, 100 गर्ने। यो वास्तविक भनेको चाहिँ जे को हो त्यही माथि लेख्ने, त्यो कति हो त त्यो माथि लेख्नु पर्यो है। अनि तल के गर्ने त सुरुको लेख्ने, के त सुरुको लेख्ने, अनि यसलाई यसो काटेर हेर्ने, सुरुको यहाँ लेख्ने। अब यहाँ सुरुको कति छ, 25 हो कि 20 हो सुरुको, ल भन्नुहोस्, सुरुको 25 हो कि 20 हो? सुरुको मूल्य हो, सुरुको जेसुकै होस् होइन, सुरुको भनेर सम्झिनुहोस्। सुरुको के कति हो, 20 हो कि 25 हो? 20 भन्नुभयो, 20 हो कि 25 हो भन्नु न। सुरुको मूल्य 25 हो कि 20 हो? नकिनेर 20 रुपियाँमा बेच्यो त, पहिला त 25मा किन्यो होला नि साथीहरू होइन, पहिला त 25मा किन्यो होला। यो सुरुको मूल्य नै के हो त तल लेख्ने है। सुरुको मूल्य जुनसुकै होस्, सुरु हुने गर्दा जस्तै क्रम भयो होइन, किनेको मूल्य भयो, सामान दिएको होला, जस्ता विविध कुराहरू होला होइन, सुरुको मूल्य तल लेख्ने, इन्टु 100 पछाडि यता हुनै पर्यो होइन, प्रतिशतमा लिँदा इन्टु 100 गर्ने नै हो। अनि माथि के लेख्ने भने जसको निकाल्दैछौँ त्यसैलाई माथि लेख्ने, त्यसको वास्तविक कति त्यो लेख्ने। हेर्नुहोस् यहाँ प्रतिशत नोक्सान छ नि है, नोक्सान कति हो त त्यो माथि लेख्ने, त्यो वास्तविक भनेको वा भनेको बा भनेको के त वास्तविक के हो त। यदि नाफा निकालिदिनुहुन्छ भने नाफा वास्तविक नाफा, नोक्सान निकालिदिनुहुन्छ भने वास्तविक नोक्सान, यदि भ्याट निकाल्दै हुनुहुन्छ भने वास्तविक भ्याट कति हो होइन। यदि मूल्य जस्तै तपाईँको अन्य कुराहरू जुनसुकै होस्, वृद्धि दर यताउता जुनसुकै होस्, अनि जसको पनि निकाल्दै हुनुहुन्छ प्रतिशत भने त्यो माथि नै हुन्छ है, त्यसको वास्तविक माथि हुन्छ। अब नोक्सान कति भयो त, 25बाट 20 घटाएर हेर्नुहोस् त कति भयो त, 5 नोक्सान भयो। ठिक छ, कति नोक्सान भयो अरे, 5 नोक्सान भयो। अब त्यसो भए कति ल भन्नुहोस्, 4 5 चौको कति भयो, 20। ठिक छ, 25ले 100लाई काटिदिनुहोस्, 4 आयो, 25 चौको 100 र 5 चौको कति भयो त, कति भयो 5 चौको 20। कति प्रतिशत भयो आन्सर, 20% भयो। यसरी चाहिँ प्रतिशत निकाल्नु होला है। हामीलाई त्यति गाह्रो सोध्दैन, तर सामान्य पनि अब प्रतिशत निकाल्न सक्नु भएन भने पनि गाह्रो हो। ठिक छ, सिक्नुभयो प्रतिशत, सिक्नुभयो कि भएन? जुनसुकै कुराको पनि प्रतिशत निकाल्ने सूत्र यसरी नै है त। हो, क्वेसन बुझेर लगाउनु पर्छ, हतारमा लगाउँदा फेल हुने सम्भावना बढी हुन्छ, क्वेसन बुझेर गर्नु होला भन्नुभएको छ। एकदमै क्वेसन बुझ्नुपर्छ, क्वेसन नबुझ्यो भने त माछा पनि मारिँदैन। ल क्वेसन नम्बर 50, तल दिएका जोडीहरूमा नमिल्ने जोडीको पहिचान गर्नुहोस्। ए यस्तो खालको हल्का सामान्य हुन्छ, तलका समूहमा कुन मिल्दैन, कुन अमिल्दो छ, कुन समूहमा पर्दैन, कुन सम्बन्धित छ छैन होइन, अथवा कुन समूहमा छ, यस्ता कुराहरू सामान्य तरिकाले हामीलाई प्रश्न सोध्छ, त्यस्तो गाह्रो सोध्दैन है। ल एकैछिन साथीहरू, ल क्वेसन नम्बर 50 को अन्तिम प्रश्न, ल कमेन्ट गर्नु होला। क्वेसन नम्बर लास्ट, ल क्वेसन नम्बर लास्टको प्रश्न कुन होला? ल यसको सही अप्सन धेरैजनाले मिलाउने कोसिस गर्नुभयो, मिलाउनु पनि भयो। यस प्रश्नको आन्सर चाहिँ के हो त? सही उत्तर काउको हेन है। यसको आहारलाई दिएको छ। काउले हेन खान्छ त? कुखुरा खान्छ? होइन होला है। काउको हेन चाहिँ मिल्दैन है। यस्तो मिल्दा नमिल्ने जोडीहरू यस्तो यस्तो आउँछ। ल आजको सेसनलाई हामीले यति नै गऱ्यौँ र मैले फेसबुक पेजमा जोडिनु भएका जतिजना साथीहरू हुन्छ, मैले तपाईँलाई एउटा रिक्वेस्ट गरेँ तपाईँहरूको फाइदाको लागि है। तपाईँहरूको फाइदाको लागि मैले के गरेँ भने है, तपाईँले माथि डिस्क्रिप्सनमा देख्नु भएको छ होला, फेसबुक पेजमा जोडिनु भएका होइन ल तथा युट्युबमा जोडिनु भएका साथीहरू पनि फेसबुक पेज इमाला एकाडेमीमा जोडेर माथि एउटा डिस्क्रिप्सनमा तपाईँको के छ भने त्यहाँ च्यानल लिङ्क छ, भनेको वाट्सएप च्यानल लिङ्क छ। त्यो वाट्सएप च्यानल लिङ्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले त्यहाँ चाहिँ एउटा वाट्सएप च्यानल लिङ्क छ, त्यसमा तपाईँले विभिन्न अबदेखिका है विभिन्न मेटेरियलहरू तथा इक्जाम लिङ्कहरू त्यहाँ पाउनुहुन्छ अनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है। यसको इक्जाम लिङ्क पनि त्यसैमा छ, तपाईँ जोडिने बित्तिकै पाउनुहुन्छ है, भिडियोहरू पाउनुहुन्छ। त्यो एउटा च्यानल लिङ्क हो। हामीसँग जोडिएका साथीहरूलाई तपाईँहरू चाहिँ लामो समयसम्म त्यसमा रहन सक्नुहुन्छ। अब ग्रुप हटाउन मिल्यो तर च्यानल हटाउन मिल्दैन। त्यसैले तपाईँहरू मजाले त्यसमा जोडिएर कहिलेकाहीँ हामीले राखेका भिडियो क्लासहरू अथवा विभिन्न मेटेरियलहरू तपाईँले सजिलै पाउनुहुन्छ। फेसबुक पेजमा जोडिनु भएका साथीहरू तपाईँ वाट्सएप चलाउनुहुन्छ भने माथि जोइन लाईसेन्स क्लास भन्ने छ नि, वाट्सएप च्यानल लिङ्क हो, त्यसमा क्लिक गरेर जोडिनु होला है त। ल भोलि पनि हामी यही समयमा ठिक हामी 7 बजेदेखि, ठिक 7 बजेदेखि तपाईँहरूसँग नियमित रूपमा 9 बजेसम्म भोलि हामी विभिन्न एकाइबाट महत्त्वपूर्ण प्रश्न उत्तर र त्यसको थप जानकारी सहित भोलिको सेसनमा पनि जोडिन्छौँ। त्यसरी नै हामी कन्टिन्यू तपाईँको परीक्षाको लागि एक हप्ता निःशुल्क रूपमा हामी निरन्तर रूपमा तपाईँलाई सजिलो गर्नेछौँ र तपाईँहरू हामीसँग ठ्याक्कै 7 बजेदेखि 9 बजीसम्म जोडिनु होला। युट्युब च्यानल इमाला एकाडेमी र फेसबुक पेज इमाला एकाडेमीबाट नियमित रूपमा हामी तपाईँहरूसँगै रहनेछौँ। ठिक छ, सकभर तपाईँहरू युट्युब च्यानलबाट नै जोडिन सक्नुहोला है त, जोडिनु होला। ठिक छ सर, ओएमआर सिट कसरी भर्ने भन्नुभएको छ। ओएमआर सिटको बारेमा म तपाईँहरूलाई सिकाउँछु, नआत्तिनुहोस्। ओएमआर सिट कसरी भर्ने, के के हुन्छ, सबै कुराहरू सिकाउँछु। मैले ओएमआर सिटको पिडिएफ पनि सिस्टममा राखिदिएको छु, यसो डाउनलोड गरेर प्र्याक्टिस गर्नुहोस् होइन। फेसबुक पेजमा पनि मैले राखिदिएको छु होइन। म त्यसको पिडिएफ त्यो वाट्सएप च्यानल लिङ्कमा पनि राखिदिन्छु, वाट्सएप च्यानल लिङ्कमा पनि राखिदिन्छु। त्यसमा डाउनलोड गरेर तपाईँले चाहिँ त्यसलाई प्रिन्ट आउट गरेर अभ्यास गर्नुहोस्। एकचोटि अभ्यास गर्नै पर्छ साथीहरू है। पहिलोचोटि दिँदाखेरि त्यो तपाईँ अभ्यासको लागि इक्जाममा जाने होइन, लाइसेन्समा तपाईँ इक्जाममा अभ्यास गर्नु लागि जाने होइन के। लाईसेन्स इक्जाममा त हामी सफल हुनुको लागि हो। अभ्यास तपाईँले जति गर्नु छ घरमै गर्ने हो। अनि फेरि गएर ए मेरो यस्तो बिग्रियो, मेरो यस्तो बिग्रियो, यस्तो नभइदिए म पास हुन्थेँ भनेर पछि पछुताउनु भएन। तपाईँलाई धेरै पर्दैन, तपाईँले रङ्गिन प्रिन्ट आउट राम्रो निकाल्नु भयो भने 50 रुपियाँमा निकालिदिन्छ। मोटो पान्नामा नै ठ्याक्कै तपाईँको लोकसेवा आयोगले अथवा शिक्षक सेवा आयोगले दिने नै पान्नामा हल्का मोटो पेपरमा निकालिदिन्छ। 50 रुपियाँ समथिङ कति लिन्छ होइन। तपाईँले निकालेर प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस्, मिल्यो कि मिलेन चेक गर्नुहोस्। ओएमआर सिट राम्रोसँग बुझ्नु पर्यो। ओएमआर सिट बुझाउनु नसक्दा अथवा मिस्टेकले गर्दाखेरि चाहिँ अब मेहनत त्यत्तिकै खेर जान्छ है त। सफलता एउटा स्टेप चाहिँ फेरि त्यहीँनिर टुङ्गिन्छ। ठिक छ, केही दिन हामी नियमित कक्षामा जोडिन्छौँ र त्यसपछि हामी अन्तिममा तपाईँहरूलाई त्यो सजिलो गराउनेछु र सकेसम्म तपाईँहरूले चाहिँ त्यो पिडिएफलाई डाउनलोड गर्नुहोला। म वाट्सएप च्यानल लिङ्कमा पनि राखिदिन्छु र जतिजना हाम्रो फेसबुक पेजमा लाइभमा हेर्दै हुनुहुन्छ वाट्सएप च्यानल लिङ्कमा जोडिन सक्नुहुन्छ। त्यहाँ युट्युब लिङ्क पनि छ, युट्युब च्यानल लिङ्क युट्युबमा पनि जोडिन सक्नुहुन्छ। सब्सक्राइब गर्नुहोला। तपाईँहरूसँग नियमित विभिन्न अभ्यासका भिडियोहरू र नियमित शैक्षिक शिक्षण सिकाएका कुराहरू तपाईँहरूलाई भिडियोहरू पनि इमाला एकाडेमी भिडियो युट्युब च्यानलबाट पनि नियमित रूपमा पाउनुहुनेछ है त। वाट्सएप च्यानल लिङ्कमा जोडिनुहोस् है त, जतिजना जोडिनु सक्नुहुन्छ। लगभग हामीसँग लगभग धेरैजना जोडिनु भएको छ। ल, युट्युबमा जोडिनु भएका साथीहरू पनि फेसबुक पेजमा वाट्सएप च्यानल लिङ्क राखिदिन्छु, त्यसैबाट क्लिक गरेर जोडिनु होला है त।
अब सिस्टममा जोडिएका साथीहरू त फरक परेन, अब सिस्टममै जोडेका साथीहरू पनि वाट्सएप त्यो च्यानल लिङ्कमा जोडिँदा तपाईँलाई के फाइदा हुन्छ भने है, के फाइदा हुन्छ भने तपाईँलाई विभिन्न सूचनाहरू, विभिन्न जानकारीहरू यताउता तपाईँले सजिलै पाउन सक्नुहुन्छ। सकेसम्म स्पेसल क्लासमा जोडिनेका साथीहरू चाहिँ वाट्सएप च्यानल लिङ्क, त्यो च्यानल लिङ्क भनेको चाहिँ वाट्सएप जबसम्म डिलिट हुँदैन तबसम्म रहिरहन्छ। तर ग्रुपलाई हामी डिलिट गरेर क्लास सिद्धिने बित्तिकै ग्रुप त हट्छ होइन। 15 गतेपछि हामी ग्रुप त रहँदैनौँ, किनभने त्यसलाई डाटा स्क्यान गरेर फाल्नुपर्ने हुन्छ, डिलिट गर्नुपर्ने हुन्छ। तर च्याटको वाट्सएप च्यानल लिङ्क चाहिँ हटाउँदैनौँ। त्यसैले चाहिँ सबैजना त्यो च्याट के अरे च्यानल लिङ्कमा चाहिँ क्लिक गरेर जोडिनु होला है त, फलो गर्नुहोस् त जोइन गर्नुहोस् है त। ल हस्, आजको सेसन के कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया लिन पनि भुलेँ। ल भन्नुहोस् त, आजको क्लास तपाईँलाई के कस्तो लाग्यो? इक्जाम लिङ्क पनि त्यसैमा आउँछ। आजको क्लास के कस्तो लाग्यो तपाईँहरूले यसो कमेन्ट गर्नु होला। तपाईँको जिल्ला सबैको एकै ठाउँ परेको छैन है साथीहरू, हेर्नु होला, परीक्षा केन्द्र राम्रोसँग हेर्नु होला। बेस्ट लाग्यो सर, एकदमै राम्रो छ, गुड छ भन्नुभएको छ। यो परीक्षा चाहिँ केन्द्र सबैको एउटामा छ भनेर चाहिँ नपर्खिनुहोस्। मेरो साथीको त्यहीँ परेको छ, मेरो पनि त्यहीँ पऱ्यो भनेर नगर्नु होला। यो जिल्लाको योमा पर्छ भनेर पनि होइन है, यो आएको जस्तो हुँदैन। यो जिल्लाको यहाँ पर्छ, मेरो साथीको त्यहाँ पर्यो, मेरो पनि त्यही पर्ला भन्ने हुँदैन है। कुनैको कहाँ पर्छ, कुनैको कहाँ पर्छ, यसको भरोसा हुँदैन। गण्डकी प्रदेशको सबै पोखरा छ, पोखरामै पर्छ है। गण्डकी प्रदेशको सबै पोखरा छ, पोखरै पर्छ। पोखरा आउने साथीहरू चाहिँ जति हुनुहुन्छ है, यो अनलाइन भौतिक इक्जाम पनि भइरहेको छ, भौतिक इक्जाम पनि दिन सक्नुहुन्छ। अन्य विभिन्न सेन्टर जस्तै के अरे लुम्बिनी प्रदेशको 2-3 ठाउँ तोकेको छ, अनि कोशी प्रदेशको पनि 2-3 ठाउँ तोकेको छ, बागमतीको पनि 2-3 ठाउँ तोकेको छ होइन, सुदूरपश्चिमको पनि तोकेको छ जस्तो लाग्यो, कर्णालीको पनि 2-3 ठाउँ तोकेको छ। त्यसैले फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा विभिन्न जिल्लामा तोकेको छ। मेरो प्रवेश पत्र अनुसार मेरो रोल नम्बर कहाँ पर्यो त्यही जिल्लामा जाने हो। यो जिल्लाको यो ठाउँमा पर्छ भन्ने छैन है। सर यो जिल्लाको कहाँ परेको छ भनेर सोध्नु भएको त्यो हुँदैन। तपाईँले धनुषामा परेको, धनुषा नपऱ्यो अर्को जिल्ला पनि पर्न सक्छ, कहाँ पर्यो कहाँ पर्यो त्यो हेर्ने, आफ्नो प्रदेश अनुसार भन्नुभएको छ भने त्यो प्रदेशमा कुन जिल्लामा कहाँ पर्छ त्यो अनुसारले चाहिँ कन्फर्म गर्नु होला। कन्फर्म गरिहाल्नुहोस् है साथीहरू। फेरि पछि ए मेरो यहाँ पर्यो भनेर जाने, फेरि जिल्ला नै अर्कै भएर परिदियो भने तनाव हुन्छ, जिल्ला अर्को पर्नु भएन, अहिले कन्फर्म गरिहाल्नुहोस् है। मेरो चाहिँ बर्दिया बाँसबारी परेको छ सर, परेको छ भन्नुभएको छ। ल कता कता पर्यो आफ्नो चाहिँ कन्फर्म गर्नु होला। धेरै राम्रो लाग्यो सर, अत्यन्तै राम्रो लाग्यो, एकदम राम्रो छ भन्नुभएको छ। ल हस्, आजको क्लासलाई मैले यति नै लिएँ। भोलि पनि तपाईँहरू 7 बजेदेखि 9 बजीसम्म नियमित रूपमा जोडिनु होला। जोडिने बित्तिकै लाइभलाई सेयर पनि गर्नु होला। अब चाहिँ अन्तिममा नगर्नुहोस्। ल सम्पूर्ण साथीहरूलाई शुभरात्रि, शुभ कामना। भोलिको सेसनमा हामी अवश्य भेट्नेछौँ। हस्, good night all of you.